ठेदारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय नगर उपप्रमुख श्री मेनुका खतिवडा पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडाध्यक्षज्यूहरू क्रमशः 1 नम्बरका श्री अजुल हुसेनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। 2 नम्बरका वडाध्यक्ष मुस्तकिम मियाज्यू, 5 नम्बरका वडाध्यक्ष श्री रमेश कुमार रोनियारज्यू, 6 नम्बर वडाध्यक्ष श्री घनश्याम हलवाईज्यू, 7 नम्बर वडाध्यक्ष श्री विजय कुमार चौधरीज्यू, 8 नम्बर वडाध्यक्ष श्री तारिकचन्द सरदारज्यू, 9 नम्बर वडाध्यक्ष श्री मेहन्दी हुसेनज्यू, 10 नम्बर वडाध्यक्ष श्री तुलाराम माझीज्यू, 11 नम्बर वडाध्यक्ष श्री खड्गनारायण उराजज्यू, 12 नम्बर वडाध्यक्ष श्री रामचन्द्र चौधरीज्यू। यहाँहरू सबैलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पालिकाका सम्पूर्ण आदरणीय कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न सभा सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी दुबी नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू तथा कर्मचारी साथीहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी दुबी नगरपालिकाका 1 देखि 12 नम्बर वार्डका वडा सचिवज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी दुबी नगरपालिका आधारभूत अस्पतालका पुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण हाम्रा पत्रकार महानुभावहरू, सञ्चारकर्मी मित्रहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुबी नगरपालिकाका त्यसैगरी आज हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने बुद्धिजीवी महानुभावहरू, नागरिक समाजका अगुवाज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक। राष्ट्रिय गानको सन्दर्भमा हाम्रो सूचना प्रविधि अधिकृतज्यू कता हुनुहुन्छ, उहाँलाई त्यसको तयारी गरिदिनुको लागि म अनुरोध गर्न चाहेँ। आजको नगरसभा अधिवेशनलाई उद्घाटन गरिदिनु हुनका लागि म आजका यस सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै उपाध्यक्षज्यूलाई पनि म सहजीकरणको लागि अनुरोध गर्न चाहन्छु। कृपया यसको लागि यहाँहरू सबैले यसमा सम्मान प्रकट गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। गर्दै अब हामी हाम्रो नगरसभा अधिवेशनको सरकारबाट पनि ठगिएको र आन्तरिक रूपमा पनि ठगिएको अवस्थाले गर्दा रुनु कति यदि तिनले मतिर हेर्दैनन् भने, तिम्रो आँखा हेरेर रुनु कति यदि तिनले मतिर हेर्दैनन् भने, तिम्रो आँसु स्वीकार छ, तिम्रो आँसु स्वीकार छ, कम्तीमा बन्द भएको त भ्रम मतिर छर्छ। तिम्रो आँसु स्वीकार छ, कम्तीमा बन्द भएको त भ्रम मतिर छर्छ। आश गर्नु बडो गाह्रो, आश गर्नु बडो गाह्रो, अपेक्षामा स्वाभिमान पटक पटक मर्छ। हाम्रो बजेटको क्रममा पनि मेयर साहबले आफ्नो सम्पूर्ण स्वाभिमान, आफ्नो प्रक्रिया आफूले पटक पटक त्यो बाटोहरूमा ती अपेक्षा लिएर प्रदेश नेपाल सरकार मार्फत बजेटका लागि धेरै कुराहरू हामीले नगरपालिकाबाट उहाँको निर्देशनअनुसार माग गऱ्यौँ। उहाँ जानुभयो, खटिनुभयो, प्रदेशको मुख्यमन्त्रीदेखि नेपाल सरकारका संलग्न पदाधिकारीसम्म जानुभयो, तर पनि आश मात्रै भयो, अपेक्षा मात्रै भयो।
आखिरी हामीलाई नेपाल सरकारले पनि अनुदानमा ठग्यो, प्रदेश सरकारबाट पनि अनुदानमा ठगियौँ र बजेटलाई एउटा सान्दर्भिक गन्तव्यमा पुर्याउनको लागि जुन आम्दानीको अपेक्षा गरिन्छ त्यो अपेक्षा हाम्रो अपेक्षाकृत हुन सकेन, जसले गर्दा हाम्रा विकासका चाहनाहरू अनवरत रूपमा अगाडि बढेका थिए, बढेका छन्। र यो दुबी नगरपालिकाको 19औं नगरसभा, हाम्रो जम्मा 5 वर्षमा 10वटा नगरसभा यहाँहरूले जानकारी प्राप्त गर्नुभएकै होला। करिब 5औं 10औं वर्षको यो अन्तरालमा जाँदै गर्दाखेरि हामीले बजेट तथा कार्यक्रममा जुन नीतिगत रूपमा कार्यक्रम बनाउँदा जुन छलफल गऱ्यौँ र एउटा नेपाल सरकार वा अन्य निकायहरूबाट जुन गरिएको हुन्छ, यद्यपि विकासलाई रोक्न मिल्दैन र त्यही क्रममा केही बजेटहरू न्यून आपूर्ति हुन्छन् जसलाई घाटा बजेट भनिन्छ र यी विकास क्रमका लागि अनिवार्य छन्। किन भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनवटा सरकार भएको हुनाले घाटा बजेटका कुराहरू लिएर खास गरिकन कुनै पनि सरकारले काम गर्छ भने त्यो विकासको लागि नै गरेको हुन्छ। सो अर्थमा मैले यो सानो कुरा किन राखेँ भन्दाखेरि हाम्रा विकासका अपेक्षाहरू, नागरिकका चाहनाहरूको लिमिटेसन हुँदैन, तर बदलिँदो परिवेशसँगै हामीले प्राप्त गर्ने आम्दानीका क्षेत्रहरू हाम्रा साँगुरिएसँगै हाम्रा विकासका गतिविधिहरू पनि थोरै साँगुरिएका छन्। नगरपालिकाको प्रयास भए तापनि त्यसको गति थोरै कमजोर मात्रै बन्न पुगेको हो भन्ने कुराको मैले यहाँहरू समक्ष अनुरोध गर्दै अब हामी यो नगरसभाको 19औं नगरसभाको अधिवेशनकै क्रममा अब म आजका उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य र यस नगरपालिकाको आर्थिक वर्ष 83-84 82-83 को संशोधित अनुमान तथा 83-84 को वार्षिक नीति तथा बजेट कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुनका लागि म आजका यस सभाका उपाध्यक्ष एवं आदरणीय नगर उपप्रमुख श्री मेनुका खतिवडा पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नगर अधिवेशनको उद्घाटन सत्रमा आइरहेका छौँ। यस उद्घाटन सत्रको अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने दुबी नगरपालिकाको नगर प्रमुख आदरणीय दाई वेदनारायण गच्छदारज्यू, यस कार्यक्रमको नगर सदस्य तथा विशिष्ट अतिथिहरू, 1 नम्बर वडादेखि 12 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, दुबी नगरपालिकाभित्र रहेका सम्पूर्ण शाखा कर्मचारी, शाखा प्रमुख तथा सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, नगर प्रहरीहरू, यस नगरसभालाई सभ्य भव्य बनाउन उपस्थिति हुनुहुने विभिन्न हामीले आमन्त्रित गरेको सङ्घ संस्था तथा बुद्धिजीवी महानुभावहरू, पत्रकार, सम्पूर्ण पत्रकार मित्रज्यूहरू लगायत नगरसभामा उपस्थिति हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दुबी नगरपालिकाको उपप्रमुखको तर्फबाट र यस नगरसभाकै तर्फबाट स्वागत, सम्मान तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज दुबी नगरपालिकाको 19औं नगरसभा हुन गइरहेको छ। वास्तवमा यो निरन्तर भइरहने नगरसभा हो। म आफू जितेर यहाँ आइसकिसकेपछि, उपप्रमुख भइसकिसकेपछि पनि समय समयमै हामीले समयभित्रै नगरसभा सम्पन्न गरिरहेका छौँ। नगरसभा सम्पन्न गर्ने क्रममा अघिल्लो वर्ष पनि हामीले समयमै नगरसभा सम्पन्न गरेका थियौँ भने अहिले पनि आएर हामीले असारको पहिलो हप्ताभित्रै आज हामी 4 गते नै नगरसभा सुरु गरिरहेका छौँ। वास्तवमा यसरी हेरिरहँदा अन्य पालिकाभन्दा दुबी नगरपालिका एक पहिलो चरणको नगरसभामादेखि लिएर अहिलेसम्मको नगरसभामा हामी चाहिँ सफलतापूर्ण तरिकाले नगरसभा सम्पन्न गर्दै आइरहेका छौँ। त्यसको सेरोफेरोमा आज हुन गइरहेको नगरसभामा म आफ्नो तर्फबाट र नगरसभामा प्रस्तुति हुने नीति तथा कार्यक्रम बजेटको केही प्रस्तुति गर्न गइरहेको छु। अघि नै हाम्रो प्रमुख प्रशासकीय सरले भनिसक्नुभयो, वास्तवमा सबै कुराहरू सहज छैन, सबै कुराहरू हामीले चाहिँ परिपूर्ति गर्न सकेका छैनौँ, तर केही मात्रामा र धेरै हाम्रो विकास निर्माणमा फड्को पनि मारिसकेका छौँ। त्यो फड्को मारेका कुराहरूलाई पनि हामीले जानकारी गराउनुपर्छ र धेरै कुराहरू हामीले नीति तथा कार्यक्रममा पनि समेटिसकेका छौँ र समेटेका कार्यक्रमहरू म तपाईँहरूको माझमा प्रस्तुति गर्न गइरहेको छु। वास्तवमा दुहवी नगरपालिकाको 19औं नगरसभा, यस नगरको 19औं नगरसभा अधिवेशन अध्यक्ष एवं नगर प्रमुख, वडा अध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी मित्रहरू, आमन्त्रित महानुभावहरू तथा पत्रकार महानुभावहरू, सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। साथै देशमा लोकतन्त्र गणतन्त्र स्थापना गर्ने तथा जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउने अभियान सहज प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नगरपालिकाको जनताका चाहना, आकांक्षा र भावनालाई सम्बोधन गर्ने दृष्ट सङ्कल्पका साथ पाँचौं कार्यकालसम्म आइपुगी आर्थिक वर्ष 83-84 को लागि वार्षिक नीति तथा कार्यक्रम सम्मानित सभा मार्फत राख्न पाउँदा म आफै खुसी र महसुस रहेको छु। आदरणीय महानुभावहरू, उपस्थित महानुभावहरू, हामीले विगत 4 वर्षदेखि उपलब्ध समिति स्रोत र साधनबाट समग्र नगरका सम्पूर्ण नागरिकहरूको चाहना विकासलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। स्थानीय सरकारको बजेटमा सङ्घीय सरकारबाट समय समयमा हुने भारी बजेट कटौती तथा प्रदेश र सङ्घीय सरकारको अनुदान निर्माणमा समस्या भइरहेको सबै विदित छ। आदरणीय महानुभावहरू, अब म यस नगरपालिकाको नीति, योजना, बजेट तथा कार्यक्रम तर्जुमाको लागि संविधान, स्थानीय सरकार सञ्चालन ऐनको अवधारणा, सङ्घीय एवं प्रदेश सरकारको निर्देशन, सङ्घीय योजना, दिगो विकास लक्ष्य र अन्तर्राष्ट्रिय लक्षित कार्यक्रमहरूको आधारहरू लिएका छौँ। आदरणीय प्रमुख अतिथि तथा नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 82-83 को यस नगरपालिकाबाट सञ्चालन भएको योजना तथा कार्यक्रमको संक्षेपमा संक्षिपी गर्दै यस कुल बजेट अनुमान 98 करोड 77 लाख रहेको संशोधित आय अनुमान 72 करोड 49 लाख रहेको छ। विनियोजन अन्तर्गत कुल बजेटमा चालु खर्चमा तर्फ रु 51 करोड 14 लाख र पुँजीगत तर्फ 14 करोड 28 लाख खर्च भई कुल संशोधन खर्च 90% भौतिक तथा वित्तीय प्रगति हासिल भएको सभा समक्ष जानकारी गराउन चाहन्छु। साथै चालु वर्ष यस पालिकामा देय कार्यक्रमहरू सञ्चालन गर्ने सफल भएको जानकारी गराउन चाहन्छु। मुख्य कार्यक्रमहरू रोजगार तथा उद्यम विकास मार्फत 200 भन्दा बढी रोजगारहरू तथा उद्यम विकासको क्षेत्रमा नयाँ प्रविधिमा आधारित तालिम र श्रम सञ्चार सूचना प्रणाली एवं सामाजिक परामर्श कार्यक्रम पूर्णताका साथ सञ्चालन गरिएको छ। कृषिको लागि तरकारी खेती प्रवर्धन कार्यक्रम समूह मार्फत सञ्चालन गरी कृषिलाई विभिन्न सामग्री औजार उपलब्ध गराइएको छ। खोरेत रोग नियन्त्रण, निशुल्क पशु रोग औषधि, कुकुर बन्ध्यीकरण, पशु सेवाको नयाँ कार्यालय भवन तथा ल्याब सञ्चालन गरिएको छ। विपन्न दलित गरिब वर्गको पहिचान गरी निशुल्क सुरक्षा बिमा, मोतीबिन्दु उपचारको सहुलियत गरिएको छ। विपन्न विद्यालय विभिन्न विद्यालयहरूको डेस्क बेन्च मर्मत, पंखा वितरण, डिजिटल बोर्ड, कम्प्युटर लगायत सामग्रीहरू उपलब्ध गराउँदै आइएको छ। साथै व्हाइट बोर्ड अनुदान तथा स्थानीय पाठ्यक्रम निर्माण, पठन पाठन, विद्यालय सुधारमा योजनाहरू छन्। नगरपालिकाको वडा नम्बर 4 मा भारतीय सरकारले साझेदारीमा 20 करोड बराबरको फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण कार्य सुरु गरिएको छ। नगरपालिकाको परिसरमा रहेको अन्य वडाहरूमध्ये 6 बाहेक सम्पूर्ण वडाहरू आफ्नै भवन स्थानान्तरण भएका छन् भने स्वास्थ्य केन्द्र व्यवस्थित हुँदै आएको छन्। नगरपालिकामा 15 करोडको आधारभूत अस्पताल, हाड जोड्ने विशेषज्ञ तथा प्रसुति विशेषज्ञ सेवा तथा आँखा रोग निदान सेवा विस्तार गरिँदै आइएको छ। भदौ 23 र 24 गतेको आन्दोलनबाट कार्यालयमा परेका असरलाई व्यवस्थापन गरी करिब 3 करोड हाराहारीमा सम्पूर्ण पुनः निर्माण कार्यक्रमलाई आकस्मिक बजेटमा परिचालन गरिएको छ। न्याय सम्पादनलाई विशेष जोड दिई न्यायिक समितिको क्षमता बढाउने र मेलमिलाप केन्द्रलाई क्रियाशील बनाउँदै आइएको छ। नगरपालिकामा विभिन्न सेवाग्राहीहरूलाई डिजिटल रूपमा प्रविधि मैत्री बनाउन लागि छ। नगरपालिकाको वडा नम्बर 5 मा निर्माणाधीन बहुउद्देश्यीय भवनको निर्माण अन्तिम चरणमा रही आय ठेक्का लगाउने कार्य अगाडि बढाइएको छ। उल्लेखित आर्थिक वर्ष 2082-83 को बजेटमध्ये 26 करोड 23 लाख बजेट घाटा रहेको र गत वर्षको आम्दानी दायित्व भुक्तानी गर्न जरुरी रहेकोले विकास निर्माणमा नयाँ क्षेत्रगत विकासले अपेक्षा अनुरूप गति दिन नसकेको यथार्थ छ। यद्यपि यस वर्षको बजेटमा घाटा बजेटलाई करिब 16 करोडको हाराहारीमा घटाइएको छ भने यस वर्ष बाँकी रहेको दायित्व केही कम हुने अपेक्षा गरिएको छ। आदरणीय अध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83-84 को बजेटको आकार तथा मुख्य नीति र कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षको पालिकाबाट मुख्य लक्ष्य ध्येय लिएको छ। वडा नम्बर 5 मा निर्मित बहुउद्देश्यीय भवनको आय ठेक्का बन्दोबस्त गरी आन्तरिक स्रोत बढाउने, नगर आधारभूत अस्पतालमा दन्त सेवा तथा बाल रोगीय सेवा सञ्चालन गर्ने, वडा नम्बर 4 को रङ्गशालाको मैदानको कार्य सम्पन्न गरी नगर स्तरीय फुटबल यसै वर्ष सञ्चालन गर्ने, कृषि प्रशोधन केन्द्रलाई सार्वजनिक निजी साझेदारीमा आयमूलक रूपले जोड्न सफल हुने, नगरपालिकामा रहेका गतिविधि र सेवा प्राय डिजिटल गर्दै लैजाने, नगरपालिकाको छेउमा रहेको खाली जग्गामा सार्वजनिक निजी साझेदारीमा व्यावसायिक भवन निर्माण गर्ने, शिक्षा विकासको लागि वडा र नगर स्तरबाट शैक्षिक सुधारका कार्यक्रमहरू साथसाथै लैजाने, न्याय निरूपण र मेलमिलापको कार्यको गतिलाई द्रुतता साथ अघि लैजाने, वडा स्तरीय मेलमिलापकर्ताहरूलाई अझ सशक्त बनाउँदै लैजाने, लक्षित वर्गको कार्यक्रमलाई विशेष प्राथमिकता दिई सञ्चालन गर्ने, सक्षम छोरी कार्यक्रम मुसर लगायत अन्य दलित वर्गलाई समेट्दै लैजाने, लागु पदार्थ दुर्व्यसन र लैङ्गिक हिंसा जस्ता कार्यक्रमलाई प्रभावकारी बनाउँदै लैजाने, नगरपालिकाको घाटा बजेटलाई कम गर्दै आन्तरिक स्रोत परिचालनमा जोड दिँदै जाने, माथि उल्लेखित कार्यक्रम लगायत चालु प्रकृति कार्य सञ्चालन गर्ने देह बमोजिमको बजेट विनियोजन गरिएको छ। चालु खर्चतर्फ रु 24 करोड 70 लाख, पुँजीगततर्फ 42 करोड 66 लाख, सङ्घीय सशर्ततर्फ 29 करोड 18 लाख, प्रदेश सशर्ततर्फ 1 करोड 12 लाख र कुल बजेट 16 करोड 66 लाख विनियोजन गरिएको छ। आदरणीय सभा अध्यक्ष तथा नगर सदस्यज्यूहरू, नगरपालिकाको समृद्धिका लागि सकारात्मक सोचसहित आगामी अबको बजेट यथार्थपूर्ण बनाउने र जिम्मा हामी सबैको भएकोले तोकिएको कार्यक्रमलाई समयमै कार्यान्वयन गरी नतिजा व्यवस्थापन गर्न सबैको सरोकारवालाहरूको सहकार्य र सहयोगको लागि हार्दिक अपिल गर्दछु। विशेष गरेर हामीले चाहिँ नीति तथा कार्यक्रममा समेटिने बजेटहरू चाहिँ यसरी समेटेर बनाएका छौँ भने हामीले आफ्ना आफ्ना शाखाको बजेटहरू आफ्नो आफ्नोलाई नै दिइसकेका छौँ। यसै गरी सर हेरिरहँदा हामीले यसपल्ट पनि केही मात्रामा, थोरै मात्रामा घाटा बजेटलाई घटाएर अलिकति मात्रै घाटा बजेट राखेर चाहिँ बजेट विनियोजन गरेका छौँ। अघिल्लो पल्टको बजेटमा हामीले कुरा गरिरहँदाखेरि धेरै नै दायित्व भुक्तानी हुनुपर्ने भएको कारणले यसपल्ट विकास निर्माणका कामहरू कमै मात्रामा हुने हो कि भन्ने हामीलाई एकदम सोचको विषयवस्तु बनेको छ वास्तवमा। किनभने यसपल्टको बजेट त्यति नै बजेट आए तापनि हामीले बढी मात्रामा तलब भत्तामा पनि जाने, सम्पूर्ण कर्मचारी लगायत जनप्रतिनिधिहरूको तलबमा पनि बढी मात्रामा बढी बजेट चाहिँ अहिलेको नयाँ सरकारले तलब बढेको भनेर जानकारी गराइरहँदा, घोषणा गराइरहँदा त्यसलाई पनि मध्यनजर गरेर बजेट चाहिँ अलि विकास निर्माणमा कम हुने सम्भावना छ। त तसर्थ पनि हामीले विभिन्न शीर्षकमा बजेट राखेर अगाडि बढेका छौँ। यसरी सर हेरिरहँदा मलाई एकदमै खुसी लाग्छ। मैले तपाईँहरू माझमा नीति तथा कार्यक्रम प्रस्तुति गरिसकेको छु र हजुरहरूको हातमा सबैसँग यो कागज पनि हजुरहरूको माझमा पाइसक्नु भएको छ। र म तपाईँहरू माझमा के भन्न चाहन्छु भने आज हामी चारौँ वर्ष म आफू यहाँ आएर स्थानीय सरकार अन्तर्गत उपप्रमुख भएर 4 वर्षको चौथो नगरसभामा हामी उपस्थिति भएका छौँ र यो 9 वर्षको दौडानमा जनप्रतिनिधिहरूले गरेका कामको मूल्याङ्कन गर्ने हो भने वास्तवमा धेरै नै काम भएको हामीलाई अनुभव लागिरहेको छ। तर हामीले गरेका काम हामी आफैले बोल्न पनि नसकेको र नगरवासीले पनि नबोलेको जस्तो मलाई महसुस लाग्छ। किनभने हिजोको जुन बेला हामीसँग चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्न थियो त्यो बेलाको अवस्था र अहिलेको अवस्था हेरिरहँदाखेरि अगाडि जुन चाहिँ हामीले पूर्वाधार विकासका कुराहरू गर्छौँ भने पूर्वाधार विकासमा पनि बाटो घाटो भवन निर्माणदेखि लिएर वडा कार्यालयहरू निर्माणदेखि लिएर स्वास्थ्य चौकीहरूको अवस्था हेर्दा आज हामीले धेरै नै परिवर्तन पाएका छौँ। तपाईँहरूले सर हेर्न सक्नुहुन्छ, मैले भनिरहँदा पनि सम्पूर्णलाई अवगतै छ। वास्तवमा हिजोको दिनमा हामीसँग कुनै पनि वडा कार्यालय सुविधा सम्पन्न वडा कार्यालयहरू नभएको अवस्था थियो। अहिले हामीसँग सुविधा सम्पन्न वडा कार्यालयहरू छन्, त्यसै गरी स्वास्थ्य चौकीहरू छन्, त्यसै गरी हामीसँग विभिन्न किसिमको नगर आवास भवन छ, नगर अस्पताल छ, स्टेडियम छ, यसै गरी हामीसँग कोल्ड स्टोर छ, फोहोर मैला व्यवस्थापन केन्द्र बन्दैछ। सम्पूर्ण विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् र धेरै कामहरू सम्पन्न भइसकेका छन्। यी सम्पन्न सँगसँगै हामीले बाटोघाटोतिर गयौँ भने वास्तवमा बाटोघाटोमा हेरिराख्यौँ भने तपाईँले हेर्न सक्नुहुन्छ दुबी नगरपालिकाको नगरपालिकाबाट निस्किनु भयो भने तपाईँ नहरको पिच हुँदै हुँदै जानुभयो भने कञ्चनबारीसम्म तपाईँ कालो पत्रेमै हिँडिरहनु भएको छ। हिजोको दिनलाई सम्झिनु, हिजो म आफू पूर्व कुसावासी भएर त्यो पूर्व कुसाबाट दुबी नगरपालिका आउने अवस्था कस्तो थियो भनेर सर्र फर्केर हेर्ने हो भने त्यो अवस्था हाम्रो दयनीय थियो। हाम्रा साइकलहरू हिँड्दैनथे, हाम्रो गाडीहरू हिँड्दैनथे, हामीलाई नहरको बाटोमा पुल थिएन, नहरमा हामी आधी बाटोबाट फर्केर घर फर्केर जाने अवस्था थियो, जताततै डुबानको अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गर्ने हो भने बाटो पनि धेरै नै विकास भइसकेको छ। मलाई लाग्छ आज हामी यो चारौँ नगरसभामा बोलिरहँदा म तपाईँहरू माझमा खुसी साथ गर्वसाथ बोल्न सक्छु। हामीले चारौँ नगरसभा सम्पूर्ण नगरसभाको नगर सदस्यज्यूहरू, हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूको मेहनत र नगर प्रमुखको एकदम आफ्नो अदृढ भूमिकाले गरेर सफलतापूर्ण नगरसभा सम्पन्न गर्न सफल भएका छौँ। खुसी लाग्छ कुनै दिनमा पनि मिडियाहरू केहीमा नगरपालिकामा दुबी नगरपालिकामा यस्तो खालको भयो भन्ने नसुनिकन हामीले चारौँ वर्ष बिताइसकेका छौँ। यो हाम्रो खुसीको क्षण हो। अघिल्लो कार्यकालमा हुनुहुने हाम्रा जनप्रतिनिधि साथीहरू धेरै दोहोरिएर आउनुभएको छ, तर म आफू अहिले आएर नयाँ भए तापनि विभिन्न क्रियाकलापहरूसँग सँगसँगै जोडिएर केही कुराहरू सिक्ने क्रममा सिक्दै र केही कुराहरू आफूले गर्ने क्रममा काम गर्दै आइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र म जहाँ पनि भन्ने गर्छु, पूर्वाधार विकासका मात्रै कुरा गरिरहँदा हामीले मानवीय विकासका कुराहरू पनि गर्नुपर्ने हुन्छ, सामाजिक विकासका कुराहरू पनि गर्नुपर्ने हुन्छ। अन्य पालिकाभन्दा दुबी नगरपालिका मानवीय विकास र विकासका कुराहरूमा धेरै नै अगाडि बढेको छ। तपाईँहरूले स्वास्थ्यमा हेर्न जान सक्नुहुनेछ। हामीले बेला बेलामा प्रदेशबाट पनि प्रथम पुरस्कार लिँदै आइरहेका छौँ भने यसै गरी उद्यम शाखामा तपाईँहरू हेर्न सक्नुहुन्छ। अस्ति मात्रै विभिन्न पालिकाबाट मलाई फोन गरिरहनु भएको थियो, हामी तपाईँको पालिकामा अनुगमन गर्न आउँछौँ। हामी उद्यममा पनि त्यति नै अगाडि बढेका छौँ। हाम्रो नगरपालिकाभित्र हुनुहुने सम्पूर्ण धेरै महिलाहरू चाहिँ नगरपालिकामा उद्यम शाखासँग जोडिएर उद्यमी बनेर रोजगार सिर्जना गरेर आफै जीविकोपार्जन गर्दै आइरहनु भएको छ। त्यो कुरा पनि तपाईँहरूलाई माझमा जानकारी नै छ। त्यसकै सेरोफेरोमा म अलिकति थोरै न्यायिक समितिको पनि कुरा गर्छु। अन्य पालिकामा हाम्रो सुनसरी जिल्लाको 12वटा पालिकाको न्यायिक भेला हामी वर्ष 3-3 महिनामा गर्दै आइरहेका छौँ। हिजो मात्रै म कोशी गाउँपालिकाको न्यायिक भेलामा थिएँ भने अघिल्लो महिनामा देवानगञ्ज गाउँपालिकाको न्यायिक भेलामा थिएँ। यसरी हेरिरहँदा अन्य पालिकाभन्दा बढी मात्रामा विवादहरू चाहिँ दुबी नगरपालिकामा आएको मैले पाएको छु र ती विवादहरू निरूपण गर्ने क्रममा हामीसँग आएका विवादहरूमध्ये 75% 72% विवादहरू चाहिँ हामीले मेलमिलाप तर्फबाट मेलमिलाप गराएर पठाएका छौँ। दुइटै तर्फलाई जितै जित गरेर पठाएका छौँ भने केही विवादहरू चाहिँ हामीले अन्य निकाय पठाएका छौँ। यसरी सर हेरिरहँदा मानवीय विकासका कार्यक्रमहरूलाई पनि त्यत्तिकै जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। यसपल्टको हाम्रो नीति तथा कार्यक्रममा पनि तपाईँहरूसँग मैले अघि प्रस्तुत गरिसकेँ। मानवीय विकासका कार्यक्रमहरू पनि छन्, सञ्चालन पनि गर्नुपर्छ। म जहाँ पनि बोल्छु, जोसँग पनि भन्ने गर्छु, पूर्वाधार विकासले त्यतिखेर पूर्णता पाउँछ जतिखेर मानवीय विकास हुन्छ। मानवीय विकासै छैन। अहिले तपाईँ भित्री भित्री बाटोमा गएर हेर्नु, बाटो बनेको छ, ग्राभेल गरेको छ, गिटीहरू झारेर पिच जस्तो बेस ग्राभेल भएको छ, तर त्यो छेउछेउमा हामीले गोबर थुपारेका छौँ। त्यो गोबरले गरेर हाम्रो बाटोलाई कतिसम्म अगाडि बढाउँछ त, कतिसम्म त्यो बाटोको टिकाउ हुन्छ त भन्ने कुराहरूलाई जोड दिन लगायत यस्तै विभिन्न कार्यक्रमहरूसँग जोड दिन र कार्यक्रमलाई पूर्णता गराउनको लागि हामीले मानवीय विकास गर्न आवश्यकता छ। त्यसकारण दुबी नगरपालिकाले विभिन्न किसिमको मानवीय विकासका कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। अहिले हाल मात्रै भर्खरै हामीसँग मुसर बस्तीको मुसर छोरीहरूलाई सक्षम छोरी बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले छोरीलाई विद्यालय भर्ना गर्नुपर्छ भनेर अभियान सञ्चालन गरेर मुसर बस्तीको छोरीहरूसँग कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। दुबी नगरपालिकाभित्र विभिन्न वडामा मुसर बस्ती छन्। त्यो मुसर बस्तीको मुसरको छोरीहरू र उनीहरूको अभिभावकहरू र उनीहरूको किशोरीहरू, त्यो घरमा बिहा भएर आउनुहुने बुहारीहरू आउनुभएको छ। उहाँहरू बालविवाह भएको छ, एउटा दुईटा बच्चा छ, तर उहाँ 8 कक्षा पढ्नु भएको छ, 7 कक्षा पढ्नु भएको छ र घरमा बसेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै उहाँहरूलाई शिक्षा विद्यालय भर्ना गर्नुपर्छ भनेर विद्यालयमा जोड्दै लागिरहेका छौँ। हाम्रो माझमा यहाँ शिक्षा शाखाको प्रमुख पनि हुनुहुन्छ होला, मैले उहाँलाई पनि जानकारी गराउन चाहेँ। विद्यालय भर्ना गर्ने क्रममा विद्यार्थीहरू अब हामीले यसरी सर हेरिरहँदा मुसर बस्तीको विद्यार्थीहरूको अवस्था दयनीय छ। उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई सानो क खदेखि सिकाउनु पर्छ भने पनि सिकाएर भर्ना लिएर उहाँहरूलाई अगाडि बढाइदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। वास्तवमा हामीले गरेका कामहरू, नगरपालिकाले गरेको कामहरू, नगर प्रमुखले गरेको कामहरू त्यतिखेर सफल हुन्छ नगरवासीहरूले बोलेपछि, नगरवासीहरू अगाडि बढेपछि। अहिले जसरी हामी दुबी नगरपालिकाको बजार घुमिरहँदा जति उद्यमीहरूले रोजगार सिर्जना गरेर आफैले ब्युटी पार्लर, बुटिक सञ्चालन गर्दै आइरहनु भएको छ, सिलाइ कटाई र त्यहाँबाट आय आर्जन लिनुभएको छ, त्यो हाम्रो सफलता हो। हामीले काम गरिरहँदा सफलता पाउनको लागि जो व्यक्तिले हामीसँग केही सेवा सुविधा लियो त्यसलाई उपलब्धिमूलक बनाएर अगाडि बढ्नुभयो भने त्यतिखेर हामीले सफल भएको महसुस हुन्छ। त्यसकारण यी कार्यक्रमहरूमा तपाईँहरूको पनि ठुलो भूमिका हुनेछ भन्दै अन्तिममा हाम्रो यस दुबी नगरपालिकाको नगरसभामा प्रस्तुति गर्ने नीति तथा कार्यक्रम तयार गरी विभिन्न विषयवस्तुमा छलफल गरी सम्पन्न गर्न सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थिति हुनुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पुनः स्वागत तथा सम्मान पनि गर्न चाहन्छु र विभिन्न बजेटका बारेमा अहिले हामीले प्रस्तुति गरेकोलाई प्रश्न अझै नगर प्रमुखले पार्नुहुने हुनेछ भन्ने जानकारी गराउँदै तपाईहरूलाई म हृदयदेखि धन्यवाद दिँदै अहिले अन्तिम यसपटकको 4 वर्षको यो नगरसभामा म आफू बोलिरहँदा हृदयदेखि सम्पूर्णप्रति आभार प्रकट गर्दै तपाईहरूको साथ सहयोग अझै अपेक्षा गर्दै केही समय हामीसँग बाँकी नै छ, त्यसलाई तपाईहरूले साथ सहयोग दिएर अगाडि बढाउनुहुन्छ भन्ने अपेक्षाका साथ आफ्नो भनाइहरू टुङ्गाउँदै अन्त्यमा फेरि पुनः हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई व्यक्तिगत तर्फबाट र नगर उपप्रमुखको तर्फबाट स्वागत, सम्मान तथा न्यानो अभिवादन र स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हाम्रो वार्षिक नीति कार्यक्रम आजको आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, उहाँलाई आभार प्रकट गर्दै यो 19औं नगरसभा अधिवेशनको क्रममा हामीले केही सम्मान तथा पुरस्कार भनेर विगत वर्षदेखि पनि उत्कृष्ट कर्मचारी लगायत सम्मान तथा पुरस्कारको कार्यक्रमहरू राख्ने गरेकै यहाँलाई जानकारी नै छ। र यस क्रममा अब हामी केही प्रोत्साहन तथा सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र यस क्रममा एउटा आदरणीय नगर प्रमुखज्यूबाट निर्णय भए पश्चात एउटा नयाँ पुरस्कार हामीले नगर प्रमुख प्रोत्साहन पुरस्कार यसै वर्षदेखि आरम्भ गरेका छौँ। र नगर प्रमुख प्रोत्साहन पुरस्कारको लागि सर्वप्रथम म यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि, यो प्रोत्साहन प्रदान गरिदिनुको लागि आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्दै यो नगर प्रमुख प्रोत्साहन पुरस्कारको लागि यो पुरस्कार लिइदिन हुनको लागि म यस दुहवी नगरपालिकाका सवारी चालकहरू क्रमिक रूपमा यहाँहरूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो हेभी सवारी चालक श्री भुवन कुमार श्रेष्ठज्यू, त्यसै गरी हाम्रो फोहोर मैला तथा व्यवस्थापन विपद व्यवस्थापनमा सहकार्य गर्ने हाम्रा सवारी चालक हलुका सवारी चालक चन्दन कुमार रौनियारज्यू, त्यसै गरी श्री रामनारायण शाहज्यू, त्यसै गरी श्री जितेन्द्र कुमार गच्छदारज्यू, उहाँहरूलाई म अगाडि आइदिनु, उहाँहरूलाई यो दोसल्ला प्लस हाम्रो नगर प्रमुख प्रोत्साहन पुरस्कार अन्तर्गत प्रत्येक व्यक्ति रु 5100 का दरले यो पुरस्कार प्रदान गरिदिनको लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। व्यवस्थापन तथा विपद व्यवस्थापनको समयमा आफ्नो हेभी ड्युटी जुन एउटा जेसिबी सवारी चालक हुनुहुन्छ, त्यसै गरी टिप्पर फोर अहिले पनि उहाँहरू ड्युटीमै हुनुहुन्थ्यो। ड्युटीकै क्रममा पनि उहाँहरूलाई हामीले भनेका थियौँ आज तपाईँहरूलाई केही सम्मान नगर प्रमुख प्रोत्साहन सम्मान गरिनेछ, कृपया केही समय बसिदिनु होला, त्यस पछाडि आफ्नो कार्यमा गइदिनु होला भनेको कारणबाट उहाँहरू रोकिरहनु भएको छ। फोहोर मैला व्यवस्थापन र विपदको समयमा अन्य कर्मचारी साथीहरू धेरै हुनुहुन्छ जसले पटक पटक नगरपालिकाको आवश्यकता अनुसार काम गरिरहनु भएको छ। सबै सम्मानित हुनुहुन्छ, सबै उत्कृष्ट हुनुहुन्छ। भए मध्येमा हामीले चार जाँदाखेरि यो टिम वर्कमा काम गर्ने एउटा जिम्मेवारी हुन्छ। हामी एक्लैले कार्य सम्पन्न गरेर नतिजा ल्याउन सक्दैनौँ र हामी टिम वर्कमा काम गर्छौँ। टिम वर्कमा काम गर्दै जाँदाखेरि कर्मचारीको इमान्दारिता, पेसागत दक्षता, त्यस पछाडि हाम्रो प्रोएक्टिभनेस, लगनशीलता र इमान्दारिता र आचरण, यी सब कुरालाई ध्यानमा राखेर र ज्येष्ठता र कार्य सम्पादन, हामीले यी सब कुरालाई ध्यानमा राखेर नेपाल सरकारको नीति कार्यक्रमले पनि त्यही भन्छ, ज्येष्ठता, कार्य सम्पादन, इमान्दारिता, लगनशीलतालाई ध्यानमा राखेर हामीले यो उत्कृष्ट कर्मचारीको व्यवस्थापन गरे पुरस्कारको लागि हामीले नामावली नगर कार्यपालिकाले तयार गरेको छ। र सम्पूर्ण अन्य कर्मचारीहरू जो पुरस्कृत हुनुहुन्न वा जो प्रोत्साहित नभएको महसुस गर्नुहुन्छ, कृपया उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मलाई हेर्नुहोला, किनभने सम्पूर्ण जिम्मेवारी म एउटा कार्यालय प्रमुखले लिएको हुन्छु, सम्पूर्ण ठाउँमा लिएको हुन्छु, काम गरिरहेको हुन्छु, सबैभन्दा भारी प्रेसर मलाई नै परेको हुन्छ। तर पनि म एउटा अभिभावक भएको कर्मचारीको नाताले मैले त्यो पुरस्कार, त्यो जिम्मेवारी लिइराख्दा त्यो पुरस्कार पाउने अपेक्षाबाट भन्दा पनि कार्यलाई परिणाम उन्मुख बनाउने जिम्मेवारी भएको हुनाले त्यो मध्ये पनि केही साथीहरूले मैले पाइनँ भनेर किञ्चित त्यसमा दुःख नमान्नुहोला, किनकि तपाईँहरू सबै कर्मचारीको उत्कृष्ट प्रदर्शनमा नै दुहवी नगरपालिकाले आफ्नो परिणाम हासिल गर्न सकेको यहाँहरूलाई अवगत गर्न चाहन्छु।
र मेरो तर्फबाट, म एउटा सुपरिवेक्षक र कार्यालय प्रमुखको तर्फबाट तपाईँहरू सबै मेरो तर्फबाट 100 नम्बर नै सबैजना कर्मचारीले प्राप्त गर्नुभएको छ। त 100 नम्बर मध्ये पनि केही पेसागत लगनशीलता, केही इमान्दारिता र केही ज्येष्ठतालाई पनि ध्यान दिँदै हामीले त्यो उत्कृष्ट कर्मचारी भनेर एउटा छनौट गरेका छौँ। र सर्वप्रथम म उत्कृष्ट कर्मचारी क्रमिक रूपमा यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि म उत्कृष्ट कर्मचारी पुरस्कार प्रदान गर्नका लागि म आदरणीय यस कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यूलाई अनुरोध गर्दै उपमेयरज्यूलाई पनि म साथको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म हाम्रो यस नगरपालिकामा कार्यरत कृषि अधिकृत श्री अजय गौतमज्यू, कृषि अधिकृतको रूपमा उहाँको लगनशीलता, उहाँको ज्येष्ठता, उहाँको कार्य सम्पादन, उहाँको आचरण, उहाँको शालीनता सम्पूर्ण कुराको हिसाबले पनि अजय गौतम सरलाई एकपटक ताली पिटेर उहाँप्रति सम्मान प्रकट गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट पनि उहाँलाई हार्दिक बधाई। लेखापालको जिम्मेवारीमा निर्वाह गरेर कर्मचारीको रूपमा पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। दुबी नगरपालिका हुनुभन्दा पहिलेदेखि नै, गाविसदेखि नै एउटा लेखाको जिम्मेवारी सम्हालेर बस्नुभएका हाम्रा परशुराम माझीज्यू एउटा हाम्रो यो नगरपालिकाको इन्स्टिट्युसनल मेमोरीको रूपमा पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ मेरो तर्फबाट पनि। कार्यरत सब इन्जिनियर श्री अर्जुन देव र श्री सञ्जय चौधरीलाई संयुक्त रूपमा उत्कृष्ट कर्मचारीको रूपमा अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भएको छ। त्यसमध्ये पनि दुईजनाले केही थोरै मात्रै अरूको भन्दा थप केही बल पुर्याउनु भएको कारणबाट हामीले उहाँलाई सम्मान गरेका छौँ। र यो प्राविधिक क्षेत्र, प्राविधिक शाखाका सम्पूर्ण कर्मचारीले कम्तीमा फेरि एकपटक उहाँहरूको लागि पालिकाको स्वास्थ्य क्षेत्रको तर्फबाट जनस्वास्थ्य निरीक्षक वडा नम्बर 5 का प्रमुख श्री सङ्गीता कुमारी चौधरीज्यूलाई म उत्कृष्ट कर्मचारी पुरस्कारको लागि हार्दिक सञ्चालन गरिएका सम्पूर्ण स्वास्थ्य सम्बन्धी गतिविधिहरूमा उत्कृष्ट अङ्क हासिल गर्दै सधैँ नम्बर 1 हुने हाम्रा जनस्वास्थ्य निरीक्षक सङ्गीता कुमारी चौधरीज्यू हुनुहुन्छ। उहाँलाई मेरो तर्फबाट पनि हार्दिक बधाई छ। त्यसै गरी म अब नगद पुरस्कार सहित उहाँहरूलाई सम्मान गरिरहेका छौँ। जोरदार तालीका साथ उहाँलाई शुभकामना र बधाई अर्पण गरिदिनु होला अनुरोध गर्दै अब म आज यस कार्यक्रम 13 वर्ष हाराहारीमा चाहिँ आफ्नो कार्यकाल बिताएर यही असारको 11 गते चाहिँ हाम्रो यस दुबी नगरपालिकाका योजना शाखा प्रमुख श्री डम्बर बजगाई सर अवकाश, आफ्नो नियमित अवकाश जीवनमा प्रवेश गर्दै हुनुहुन्छ र हामीले अब फेरि अर्को अवसर पाउला नपाउलाौँ। उहाँको यो 38 वर्षको नेपाल सरकारको जुन जागिर र दुबी नगरपालिकाको 13 वर्षको जुन जागिरमा उहाँले नेपाल सरकारलाई, दुबी नगरपालिकालाई पुर्याउनु भएको योगदानको सम्मान गर्दै उहाँको निवृत्त जीवन सफलताका साथ अगाडि बढ्न सकोस् भन्ने शुभेच्छा शुभकामना हामी सम्पूर्ण तर्फबाट उहाँलाई व्यक्त गर्दै उहाँलाई आजै हामीले उहाँको समय अब 5 दिन बाँकी छ स्टिल टु गो, अब 5 दिन 6 दिन बाँकी भए तापनि उहाँले त अस्ति राजीनामा पनि दिइसक्नु भएको थियो होइन, तर पनि उहाँलाई होइन अब कम्तीमा 2-4 दिन तपाईँले बसिदिनुपर्छ भन्ने हाम्रो रिक्वेस्टलाई उहाँले मनन गरिदिनु भयो र यहाँहरूले पुर्याउनु भएको दुबी नगरपालिका सदैव यहाँहरूप्रति सम्मान व्यक्त गर्दछ, यहाँप्रति आभार व्यक्त गर्दछ र आफ्नो सेवानिवृत्त जीवन सफल होस् भन्ने शुभकामनासहित उहाँलाई यो अवकाशपूर्ण विदाईको लागि कदर पत्र प्रदान गर्दै सम्मान गरिदिनु हुनको लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रा योजना शाखा प्रमुख अधिकृत छैटौँ डम्बर बजगाई सरलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँको सेवा कार्यकाल नेपाल सरकारको 38 वर्ष र दुबी नगरपालिकाको 13 वर्ष। हामी पनि यसरी नै कर्मचारी एक दिन बिदा भएर जानुपर्छ। हामी ऊर्जाहरू प्रदान गर्न सक्ने गरी हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। डम्बर सरलाई हामी सम्पूर्ण कर्मचारीहरू जनप्रतिनिधिहरूबाट उहाँको निवृत्त अवकाश जीवन अगाडि शुभकामनासहित अगाडि बढ्न सकोस् र उहाँले निवृत्तमय जीवनको लागि म कार्यालय प्रमुखको तर्फबाट पनि हार्दिक धन्यवाद र यहाँले कार्यालयको समयमा उहाँ रहनुभयो र हामी बीचमा रहेका तिक्तता र दुःखहरूलाई भुलाउँदै उहाँलाई आफ्नो सेवानिवृत्त जीवनमा सदैव दुबी नगरपालिकाप्रति र हामी कर्मचारीप्रति सकारात्मकता राखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु र उहाँलाई विशेष धन्यवाद दिँदै अब म हाम्रो कर्मचारीको तर्फबाट पनि उहाँलाई विदाई गर्ने कार्यक्रम छ। त्यो हामी यो सभाको यो चाहिँ हाम्रो नगरसभाको प्रथम सत्रको सम्पन्न पश्चात गर्नेछौँ। उहाँलाई अहिले म सबैलाई बसिदिनको लागि हार्दिक अनुरोध गरेँ र हामी अब फेरि नगरसभाको अब एउटा सानो हाम्रा आज सम्मानित हुने सम्पूर्ण कर्मचारी हाम्रो सेवानिवृत्त हुनुभएका हाम्रा रेडी कोही भन्दैन नगरसभा अधिवेशनलाई आफ्नो एकछिन 19औं सभा अधिवेशनलाई आफ्नो मन्तव्य, निर्देशन तथा नगरसभाको समग्र वार्षिक नीति योजना, बजेट तथा कार्यक्रमलाई सम्बोधन गर्दै आजको यो नगरसभाको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई, प्रथम सत्रलाई समापन पनि गरिदिनुको लागि म आजका यस दुबी नगरपालिकाका 19औं नगरसभाका आदरणीय अध्यक्ष एवं नगर प्रमुख श्री वेद नारायण गच्छेदाज्यूलाई म हार्दिक अनुरोध गर्दै सबैमा धन्यवाद प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
जुन एउटा उत्साह देखाउनु भएको छ, नगरपालिकालाई समर्थन दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन चाहन्न। बजेटको सन्दर्भमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा उपप्रमुख मेनका खतिवडाले सम्पूर्ण कुराहरू सविस्तार तपाईहरूको बीचमा पस्केर गइसक्नु भएको छ र तपाईहरूको हात हातमा 83-84 को लागि विनियोजित बजेट, नीति तथा कार्यक्रम विस्तृत रूपमा पुगिसकेको हुनाले गर्दाखेरि म धेरै समय लिन चाहन्न। तर आज एउटा स्मरणीय दिन हो। सम्भवतः मेरो यो 10 वर्षको, अब केही महिनामा 10 वर्ष पुरा हुन्छ, सम्भवतः यो मेरो अन्तिम नगरसभा हुनेछ। पुसको नगरसभालाई मैले एउटा अध्यावधिक रूपमा मात्रै लिने गरेको छु। हामीले असारमा बजेट प्रस्तुत गरिसके पछाडि के कति गर्यौँ र त्यसमा सुधारको आवश्यकता, संशोधनको आवश्यकता र थप रणनीति अपनाउनु पर्ने कुराहरूमा केही निर्णयहरू लिने मात्र गर्छौँ। तर समग्र नगरवासीको जीवनलाई नजिकबाट प्रभाव पार्ने भनेको यो बजेटको सेसनै हो। त्यसकारणले यो अन्तिम नगरसभामा म आफ्नो कुराहरू राख्दै गर्दाखेरि धेरै आरोह र अवरोह पार गर्दै हामी सबै यहाँ आइपुगेका छौँ। सम्पूर्ण जनप्रतिनिधिहरू चाहे दोहोऱ्याएर आएको होस्, चाहे पहिलोचोटि आएको होस्, तर यो कार्यकालको अन्तिम पडाउमा हामी छौँ भन्ने कुराबाट मलाई लाग्छ कोही साथीहरू अनभिज्ञ हुनुहुन्न। यहाँसम्म आइपुग्दै गर्दाखेरि मलाई एउटा भनाइ याद आएको छ, our life is full of challenges. Every day we have to face new challenges. Whether there is two options. We should Back from the challenge or we must have to face challenge. हामी यहाँ सबै जनप्रतिनिधि मात्र होइन, सम्पूर्ण कर्मचारी साथीहरू पनि, र हिजो आज त पत्रकार साथीहरूले पनि ठुलै च्यालेन्जको सामना गरिरहेको छ। अहिलेको नवनिर्वाचित सरकारले उहाँहरूको रोजीरोटीमा पनि भन्नुपर्दा पेटमै पनि बडा जोरले लात हानेको जस्तो मलाई चाहिँ महसुस भएको छ। अब पत्रकारहरूलाई के महसुस भएको छ, I don't know about that, I have no idea, but I think so. आज हामी यहाँ आइपुग्दै गर्दाखेरि प्रत्येक दिन हामीले नयाँ नयाँ च्यालेन्जहरूको सामना गर्दै आइरहेको छौँ। अघि कुरा आए जस्तै बजेटको अभाव, सीमित बजेटमा सम्पूर्ण नगरवासीहरूको सम्पूर्ण आवश्यकताहरूको पूर्णता दिने हाम्रो बाध्यता र सम्पूर्ण नगरवासीहरूलाई सन्तोषजनक ठाउँमा पुर्याउनु पर्ने हाम्रो दायित्वबाट हामी कहिले पनि पन्छिने दुष्प्रयास गरेका छैनौँ। यद्यपि आज यो ठाउँमा आइपुग्दै गर्दाखेरि, यो समयमा आउँदै गर्दाखेरि मलाई लाग्छ धेरै नगरवासीहरू खुसी पनि छन् भनेदेखि धेरै आदरणीय नगरवासीहरू निराश पनि छन्, हामीदेखि रिसाएका छन्। म उहाँहरूको रिसलाई वरदानको रूपमा लिन्छु, उहाँहरूको असन्तुष्टिलाई हाम्रो दायित्वको रूपमा भोलिको दिनमा हामीले आफ्नो कर्तव्य निर्वाह गर्दै जाने क्रममा अहिलेसम्म गर्न नसकेका कामहरूको परिपूर्ति गर्दै जानुपर्छ भन्ने मैले उहाँहरूको एउटा सन्देशको रूपमा पनि लिएको छु। त्यसर्थ कुनै पनि साथी मायुस हुनुपर्ने आवश्यकता छैन। Especially who involve in politics, जो राजनीतिमा इन्भल्भ छ। एउटा विद्वानले भनेको थियो, if you want to make everybody happy, if you want to make everybody happy, don't do politics, sell ice cream. Ice cream बेच्यो भने कोही हामीसँग रिसाउँछ? यस्तो गर्मी छ, जेठ असारको महिना, बाहिर गयो भनेदेखि जिउ भतभती पोल्छ, अनि एउटा आइसक्रिम 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँको, 100 रुपियाँ, 200 जतिको किने पनि भेनेला भन्छ, के के भन्छ, लेडिजहरूलाई बढी थाहा हुन्छ। यस्तो आइसक्रिमहरूको पारखी हुनुहुन्छ महिलाहरू बढी पुरुषभन्दा, कति खुसी हुन्छ होइन? How much you had paid, that's doesn't matter, how you feel inside your body after taking ice cream, that's the matter. त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आहा, कस्तो आनन्द, ठन्डा। त्यस कारण पोलिटिक्स त्यो कुरा हो। Politics is not a ice cream as ice cream. Politics is only duty, politics is only work, politics is only devotion. So मलाई त्यसमा कुनै गुनासो छैन। मैले सबैलाई खुसी पार्न सक्दिनँ। मलाई लाग्छ मेरो जनप्रतिनिधिहरूले पनि सबैलाई आफ्नो वार्डमा खुसी पार्न सक्नु भएको छैन होला। तर खुसी भयो भनेदेखि हामी के हुन्छौँ? हामी भनेको कामचोर हुन्छौँ। हाम्रो जागर मेटेर जान्छ, हाम्रो ऊर्जामा क्षयकरण आउँछ। जति जति मान्छे असन्तुष्ट हुन्छ, हाम्रो दायित्वबोधलाई त्यति नै झकझोर्दै जान्छ र हामी चाहिँ कर्तव्यपरायण हुँदै जान्छौँ। त्यस कारणले यहाँसम्म आइपुग्दै गर्दाखेरि हाम्रो गल्तीलाई, हाम्रो कमजोरीलाई औँलाइदिने काम जो पत्रकारहरूले गर्नुभएको छ, तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बीपी कोइरालाले भन्नुभएको थियो, मलाई लाग्छ उधर सुन्दरमणि दीक्षित और Kanakmani Dixit, I just forget, Sundarmani Dixit maybe, Sundarmani Dixit एकजना पत्रकार हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकछिन यो रोक्नु न हो यत्तिकै अहिले डिस्कसन गर्नु पर्यो।
पठाइदिन्छ नि, त्यो त उनीहरूको काम हो नि त।
कसले पठायो, किन पठाएको होइन, पछि दिँदा भइहाल्छ। यहाँ रिसाउनु पर्ने कुनै कारणै छैन। किन भन्दा तपाईँलाई भनेको होइन, अब कोही पनि नरिसाउनु न
कसले रिसायो? त्यो त मैले फालेको अनि कसलाई भन्नुभयो
त। के प्लिज मेहदी दाई, म आग्रह गर्न चाहन्छु,
तपाईँले? मैले के भने हो, मलाई आग्रह गर्नुहुन्छ तपाईँ?
होइन अलवा अलवा भन्नुभयो, त्यही भएर मैले भनेको। चुनौतीपूर्ण घडीमा यस कारणले मात्र होइन कि सङ्घीय सरकारले बजेटको घोषणा गर्दै गर्दाखेरि चालु आर्थिक वर्षभन्दा 83-84 को लागि झन्डै झन्डै 7 खरब बजेटको आकार बढाउँदै गर्दा पनि स्वयं सत्ताधारी पार्टीको सभापतिले यसपालिको बजेट सेसनबाट स्थानीय र प्रदेश सरकारलाई अझ बढी दायित्व सुप्ने गरिकन जनताको घर घरमा बजेटको अभावले गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारको सेवाहरूमा कुनै किसिमको अवरोध नआओस्, कमी नआओस् भनेर बजेटको बढोतरी गर्नेछ भनेर स्वयं सत्ताधारी पार्टीको सभापतिले घोषणा गरेको होइन। आफ्नै 184 जना सांसदहरू, 182 जना सांसदहरूलाई प्रशिक्षण दिने क्रममा जहाँ जो जुनसुकै दलबाट विजयी भएर आए पनि हिजो भएका होलान् त्यस्तो किसिमको पक्षपात, तर यो नयाँ बजेट सेसनबाट त्यो पक्षपात हुने छैन भनेर घोषणा गर्नुभएको थियो। तर बजेट आउँदै गर्दाखेरि हामीले के पायौँ? हामीले पायौँ अझ बजेट खुम्चिएर गएको छ। एज it इजलाई म खुम्चेको भन्छु। चालु आर्थिक वर्षमा पनि समानीकरण 15 करोड, राजस्व बारफाट 12 करोड, 83-84 को लागि पनि सेम। शाखागत रूपमा बजेट विनियोजनको देख्दाखेरि 25,000 पनि छ, मैले अहिले बिर्सेँ कुन शाखामा छ, 45,000 पनि छ रोजगार शाखामा। जेठमा मात्रै 65-70 हजार युवाहरू, यसमा धेरै पत्रकारहरू पनि छन्, सबैको रोजीरोटी मर्न थालेपछि विदेशीको अवस्था। अनि कृषि प्रधान देश, more than 65% peoples are dependent in agriculture and there is has been allocated only how much? Only 5% budget, 5% मात्रै एलोकेट गरेको छ। स्कुलमा माध्यमिक स्तरसम्म निशुल्क जुन शिक्षाको प्रावधान छ त्यसलाई यथार्थ रूपमा स्थापित गर्नको लागि बजेट विनियोजन गर्नेछ। कति पर्सेन्ट? 10%। के हुन्छ? कसरी त्यो सम्भव छ? चाहे कृषि क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, स्वास्थ्यमा पनि not more than 10-11%, मलाई लाग्छ त्योभन्दा पनि कम छ, कृषिभन्दा पनि कम छ, 7, 7, 8 को हाराहारीमा होला। यसरी चाहिँ बजेट एलोकेट भएको अवस्थामा एउटा त्यो अवस्था हो। भौतिक पूर्वाधारको अवस्थामा एउटा नियमित बजेट छँदैछ, र बाटोघाटोमा 26 लाख समानीकरण। यो म 74 देखि अहिलेसम्म आइपुग्दाखेरि यतिको निरीह सरकार मैले कहिले देखेको थिइनँ, अरू कुनैमा छैन। एउटा सिँचाइको माग गरेका थिएँ, विशेष अनुदान, यसमा अलि रिजनेबल छ, 1 करोड रुपियाँ विनियोजन भएको छ, अदरवाइज सम्पूर्णको अवस्था खराब छ। त्यसकारणले यो एउटा जनताको बीचमा हामीले भनेका बाचाहरू, गरेका कुराहरूको सन्दर्भमा जनताबाट आउने हामीसँग चुनौती छँदैछ। अर्को चुनौती अहिले फेसबुकको जमाना, खाल्टो रोडमा खाल्टो भयो तुरन्त फेसबुकमा आउने, बाटो बिग्रियो फेसबुकमा आउने, बाटो बन्न सकेन फेसबुकमा आउने, स्कुलको बिल्डिङहरू बन्न सकेन फेसबुकमा आउने, यो सम्पूर्ण कुराहरूलाई ड्राइभ गर्ने भनेको अहिले सत्ताधारी दल नै हुनुहुन्छ। तपाईँहरूले देख्नुभएको होला, जुन दिन सम्मान्य राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत हुँदै थियो त्यो दिन जसको नीति तथा कार्यक्रम सरकारको हुन्छ, नीति तथा कार्यक्रम अल्टिमेटली प्राइम मिनिस्टरको हुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीले ह्यान्डओभर गरेको नीति तथा कार्यक्रममा एउटा फुलस्टप र कोमा पनि संशोधन नगरिकन पढ्नुपर्ने संवैधानिक दायित्वबाट बाँधिएको हुन्छ। तर जसको नीति तथा कार्यक्रम सम्मानित संसद समक्ष राष्ट्रपतिले वाचन गर्दै गर्दाको बखत बीचमा उठेर प्राइम मिनिस्टर बाहिरिनु यो सानो कुरा होइन। अहिले त्यो चुनौतीसँग पनि हामीले लड्नु छ। आज देशभरिको विशेष गरिकन तन्नेरीहरू युवाहरूमा यो बोध भएको छैन कि कुन मर्यादाको उल्लङ्घन प्रधानमन्त्रीले गरेको हो, सरकार प्रमुखले गरेको हो, सिँगै देशको गार्जियनले गरेको हो, त्यो अहिले बोध भएको छैन। त्यो बुझ्न अहिले पनि बाँकी छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा र सुदन गुरुङ सम्पत्ति सुदृढीकरणको आरोपबाट गृहमन्त्रीबाट बहिरिसके पछाडि अनि सम्पत्ति सुदृढीकरणको सन्दर्भमा जे जे तपाईँको के अरे के भन्छ त्यसलाई प्रतिवेदन आएको छ, त्यसलाई सार्वजनिक नगरिकनै फेरि गृहमन्त्रीमा बहाली हुनु र गृहमन्त्री बहाली भएको भोलिपल्ट दरबार हत्याकाण्डलाई फेरि सुरुदेखि छानबिन गर्ने। त्यो दरबार हत्याकाण्डको छानबिन, दरबार हत्याकाण्ड भएको बेलामा तत्कालीन प्राइम मिनिस्टर त वैकुण्ठवास हुनुभयो, स्वर्गीय हुनुभयो, तर तत्कालीन गृहमन्त्री अहिले राष्ट्रपतिको कुर्सीमा आसीन हुनुहुन्छ। र त्यो दरबार हत्याकाण्डको छानबिन गरेर बहालवाला राष्ट्रपतिलाई दोषी देखाएर राष्ट्रपतिलाई को पदलाई खारिज गर्ने हो कि राष्ट्रपतिलाई हटाउने, अनि त्यस पछाडि कस्तो किसिमको व्यवस्था आउने, देशको राजनीतिक स्थायित्वमा कस्तो किसिमको च्यालेन्जहरू आउने, चुनौतीहरू थपिने, त्योसँग अहिले पनि अबोध छ। त्यस कारणले यो अवस्थामा हामीले त्यसको विरुद्ध पनि लड्नु परेको छ। जनतामा बढ्दै गएको अविश्वासको खाडललाई पुरिनुपर्ने हामीसँग चुनौती छ। त्यो खाडललाई कसरी घटाउने हामी सबैसँग त्यो दायित्व पनि छ। त्यस कारणले अहिलेको यो बजेट 6-7 खरबले सङ्घीय सरकारको बजेट बढ्दै गर्दाखेरि पनि स्थानीय तहसम्म जुन किसिमको बजेट वितरण भएको छ त्यसले चाहिँ अझ स्थानीय तहलाई जनताको बीचमा अलोकप्रिय बनाउने षड्यन्त्र बाहेक केही पनि होइन। यहाँ त्यो पार्टीको साथीहरू 2 दिन अगाडि आउनुभएको थियो, प्रमुख प्रशासक अधिकृत उपमेयरलाई भेट्नुभयो, अनि दलगत रूपमा हामी पनि सहभागी हुनुपर्छ नगरसभामा भन्ने कुरा। अब स्थानीय सरकार सञ्चालन ऐनलाई यदि कुनै दलले मान्दैन, सरकारले नै त्यसलाई चाहिँ इग्नोर गर्छ, अभोइड गर्छ, त्यसलाई पन्छाउँछ भन्ने मेरो केही भन्नु छैन। होइन भनेदेखि संविधानले प्रदत्त गरेको, संविधानले व्यवस्थापन गरेको सम्पूर्ण विधि प्रक्रियालाई अपनाउनु पर्ने, यो संविधानबाट निर्वाचित चाहे सरकार होस्, चाहे यो संविधानको अधीनस्थ बाँधिएको एक आम नेपाली जनता होस्, सबै बाँधिनुपर्छ। त्यसकारणले फेरि पनि कोही साथीहरू दोहोऱ्याएर तेह्राएर चुनाव लड्ने इच्छा होला, त्यतिखेर यो चुनौती धेरै ठुलो के अरे तगारोको रूपमा आउन सक्छ। त्यसकारणले यो सबै कुरालाई चिर्दै जानुपर्ने। नगरपालिकाबाट फलानु वार्डमा यो बाटोमा बजेट भएन, यो काममा बजेट भएन, यो काम गर्न सकिएन भन्दा पनि के कारणले गर्न सकिएन त्यतातिर हामी चाहिँ केन्द्रित भयो भनेदेखि हाम्रो भविष्यको लागि पनि थोरै भए पनि अलिकति त्यसले सपोर्ट गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। र अहिले हामीले काम गर्दै गर्दाखेरि यो वर्ष के के काम हामीले गर्नुपर्ने, कुनै पनि काम तपाईँ कामबाट पन्छिनुहोस्, यो काम मैले गर्दै गर्दाखेरि जनताबाट मलाई आलोचना हुन्छ भनेर तपाईँ त्यो च्यालेन्जबाट, जुन अघि मैले सुरुमा भने च्यालेन्जबाट, if you back from the challenge, त्यतिखेर पनि तपाईँको आलोचना हुन्छ कि फलानुले यो काम गर्न सकेन, आँट पुर्याएन, फलानुसँग हिम्मत छैन, आँट छैन। र यदि तपाईँले फेस गर्नुभयो भने पनि तपाईँको त्यतिखेर पनि आलोचना हुन्छ, फलानुले जबरजस्ती गर्यो, जनताको इच्छाको विरुद्ध गर्यो, यो गर्नै नहुने काम गर्यो भन्ने कुरा को आरोपबाट पनि हामीले चाहिँ मुक्ति पाउँदैनौँ। त्यस कारणले काम नगरेर मर्नुभन्दा त काम गरेर मर्नु राम्रो हो नि। काम गरेर हामी मर्यो भनेदेखि कसैले पनि हामीलाई सम्झिँदैन, तर काम गर्दा गर्दै शहीद भयो भनेदेखि हामीलाई सबैले सम्झिन्छ। कमसेकम नेपालमा प्रत्येक शहीद दिवसको दिनमा हजारौँ शहीदहरू छन्, सबैलाई एकचोटि त 3 करोड जनताले त सम्झेकै हो नि। उहाँहरूको के अरे स्ट्याचुमा गएर फुलमाला अबिर त चढाएकै हो नि। त्यस कारणले do and डाईको अवस्था हामीसँग छ। Do and die भन्दै गर्दाखेरि मर्नलाई भनेको होइन, either do work or come back. तर कम ब्याक हामीले सोच्नु हुँदैन। हामीले I do, I do, I do बाहेक हामीसँग अर्को विकल्प छैन, गर्ने बाहेक विकल्प छैन। त्यस कारणले यो सम्पूर्ण च्यालेन्जलाई फेस गरेर हामीलाई अगाडि बढ्नुपर्छ। झन्डै झन्डै 96 करोड 45 लाख 62 हजारको बजेट पेस भएको छ। म त्यतातिर जान चाहन्न। के के विकास भएको छ, के के हुँदैछ, के के क्रमाङ्गत रूपमा चलिरहेको छ, सम्पूर्ण कुराहरू आइसकेको छ। उद्यमशीलताको क्षेत्रमा, रोजगारको क्षेत्रमा सम्पूर्ण कुराहरू सबैको अगाडि छर्लङ्ग छ। छात्रवृत्तिको क्षेत्रमा, व्यावसायिक शिक्षाको क्षेत्रमा कामले आफै बोल्छ। म तपाईँहरूको धेरै समय लिन चाहन्न, तर म एउटा कुरा मात्रै भन्न चाहन्छु कि मैले जनताले चाहेको सम्पूर्ण इच्छाहरू, चाहनाहरू पुरा गर्न सके पनि यदि एकजना पनि दलितको छोरी विद्यालयभन्दा बाहिर छ भने मैले केही पनि नगरेको ठहरिन्छ। रोड बन्दै जान्छ, बाटो बन्दै जान्छ, नाला बन्दै जान्छ, विद्यालयहरूको भवन बन्दै जान्छ, जे जति चाहिने स्टेडियम होस्, एग्रो प्रोसेसिङ होस्, हाट बजार होस्, वेस्ट म्यानेजमेन्ट होस्, जनता आवास होस्, हस्पिटल होस्, हेल्थ पोस्ट होस्, वडा कार्यालय र हेल्थ पोस्ट त हामी बनाएकै छौँ। झन्डै झन्डै 8 करोड खर्च भएको छ। आम जनतालाई म आग्रह गर्न चाहन्छु, यहाँ भएको साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब जितेर आउनुहोस्। अब कुनै त्यो के अरे अफिस बनाउनु पर्दैन, सिधै 8 करोड तपाईँहरूलाई कमसेकम यति त म गर्वको साथ भन्न सक्छु, भौतिक पूर्वाधार मेरो कार्यकालमा पुरा भएको हुनाले गर्दाखेरि आउने जनप्रतिनिधिहरूले झन्डै झन्डै चालु खर्च बाहेकको सम्पूर्ण बजेट बाटो र नालामा लगाउन सक्नेछ। त्यो मेरो अधिकार कसैले खोज्न सक्दैन। त्यो मेरो गर्व, मेरो इगो मबाट nobody can snatch from me, मसँग कसैले छिन्न सक्दैन। त्यस कारणले त्यसको भागीदार मसँग भएको सम्पूर्ण जनप्रतिनिधिहरू पनि हो। तपाईँहरूले पनि यसको जसको भागीदार म जति छु तपाईँहरू पनि त्यति नै हो। तर यसको लागि हामीले चाहिँ थोरै मुख मात्रै खोल्नुपर्छ। मलाई लाग्छ त्यो जस्टिफाइड हुन्छ हाम्रो कार्यकालको लागि, हामी सबैको लागि। यस कारणले यसपालि हामीले मुसहरहरूको जुन मात्रै बच्चाहरूलाई टार्गेट गरेका छौँ र मैले भनेको थिएँ मुसहर समुदायसँग जोडिएको हुनाले गर्दाखेरि except Musahar community nobody can enter for related job, त्योसँग सम्बन्धित जागिरमा अर्को जात आउनु हुँदैन। मैले युवानजीलाई स्पष्ट भनेको थिएँ, प्रमुख प्रशासक अधिकृतलाई भनेको थिएँ, एउटा सूचनामा आउँदैन, दुईटा तिनवटा निकाल्नु, तर मुसहरकै छोरी हुनु पर्यो, छोरा पनि होइन। किनभनेदेखि हामी छोरीहरूलाई स्कुल ल्याउने कुरा गर्दैछौँ। र आज सङ्गीता ऋषिदेव र जो 8 नम्बर वार्डको हुनुहुन्छ, तपाईँ हेर्नुभयो भने पनि कसैले पनि भन्न सक्दैन कि हामीले जे कल्पना गर्दैछौँ। ऋषिदेव समुदायको यहाँ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ, जनप्रतिनिधिहरू, कर्मचारी हुनुहुन्छ, त्यो भन्न सक्दैन। आज यो एडभान्स उहाँहरूले पनि त्यो के अरे त्यो भएको छ। अनि अर्को चाहिँ आरती ऋषिदेव 11 नम्बर वार्डबाट दुईजना 35-40 हजार महिनाको मजाले खाँदैछ र उनीहरू होल टाइम मुसहरको छोरीहरूलाई, ऋषिदेवको छोरीहरूलाई कसरी ल्याउने र आउने आर्थिक वर्षमा not only from the Rishideo community but all schedule caste, तपाईँको खत्वे होस्, बाँतर होस्, दुसाद होस्, हरिजन होस्, डोम होस्, मेहतर होस्, जे जे छ whatever there in our society, सबैको छोरी स्कुल आउनुपर्छ र त्यस किसिमले नगरपालिकाले काम अगाडि बढाउँदैछ। भौतिक पूर्वाधारको कसैले पनि गर्न सक्दैन। धेरै यस्तो उदाहरण छ। आज नयाँ सरकार बनेको छ। 8 नम्बरको म उदाहरण दिन्छु। खानेपानी बनेन भनेर उपभोक्ता समिति गठन के अरे हटाइदिनु भनेर भन्न आउनुभएको थियो साथीहरू, तर आज आफै सरकारमा हुनुहुन्छ, एक सुको परेको छैन, रोडमा एक सुको परेको छैन। तर पनि निराश हुनुपर्ने आवश्यकता छैन। फेरि पनि हामी सङ्घर्ष गर्छौँ। मैले रासोपाको साथीहरूलाई हिजो 11 नम्बर वार्डको कार्यालय उद्घाटन गर्दै गर्दाखेरि मैले आग्रह गरेको थिएँ, आह्वान गरेको थिएँ, स्टिल you have time, किनभनेदेखि एनएमबिआइएसमा अहिले पनि केही बाटो के अरे इन्टर हुन बाँकी छ। अहिले पनि तपाईँहरूले जोर लगाउनु भएन भने फेरि दुबीको मेयर ठगिएको हुँदैन, वार्ड अध्यक्ष ठगिएको हुँदैन, वार्ड सदस्य ठगिएको हुँदैन, 75,000 दुबीको जनता ठगिएको हुन्छ। Still you have time to move, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आग्रह गरेको थिएँ। त्यो हाम्रो गल्ती होइन, हामीले ल्याएको होइन। चालु आर्थिक वर्षमा 12 करोडको बाटो बनिएको छ। किन बन्यो भन्दाखेरि धेरै त्यस्तो योजनाहरू अगाडि बढेको छ। यो चालु आर्थिक वर्षमा होइन, हिजोको आर्थिक वर्षमा, हिजोको आर्थिक वर्षमा, हिजोको आर्थिक वर्षमा अनि अस्तिको कार्यकालमा पनि बाटो नबनेको हो। 25-30 किलोमिटर, 30, 32 कि 35 किलोमिटर त फर्स्ट कार्यकालमा बनेको कालोपत्रे बाटो। तर हिजो किन सम्भव भयो भने नगर प्रमुखले मात्रै प्रयास गर्दै गर्दा किन सम्भव भयो भने, किनभनेदेखि कमसेकम मन्त्री भेट्न पाइन्थ्यो, प्रधानमन्त्री भेट्न पाइन्थ्यो आवश्यक परेको बेलामा। प्रधानमन्त्रीलाई भेटेकै कारणले गर्दाखेरि 6 करोड माग्न गएको हस्पिटलमा काम रोकिएको थियो, कन्स्ट्रक्सनको काम 9 करोड परेको छ। त्यस कारणले डाक्टरहरूको लागि 3 तल्ले 6वटा कोठा, सुविधा सम्पन्न, 2टा बेडरुम, एउटा बैठक रुम, एउटा किचन, दुई दुईटा अट्याच लेट्रिन बाथरुमहरू भएको त्यो बनेको छ। Why? Because at that time we had a success with our minister, with our prime minister, whatever the stakeholder from a federal government or federal higher level offices, चाहे सेक्रेटरी होस्, डिजी होस्, सबैलाई भेट्ने हामीले अवसर पाएको थियौँ। तर आज we have lost, हामीले सबै हराइसकेका छौँ। प्रधानमन्त्रीले उर्दी जारी गर्नुभयो, nobody are allowed to meet me till then when I don't want. जबसम्म प्राइम मिनिस्टरले चाहँदैन कसैले पनि प्राइम मिनिस्टर भेट्न सक्दैन भनेर उर्दी जारी भएको होइन। He is still sitting in Singha Durbar in a dark room. Dark room भन्नाले कालो रङले पोतिएको डार्क रुम होइन भनेको त nobody can access to enter there, so that's called dark room. त्यो डार्क रुम भनिएको हुन्छ। प्रधानमन्त्रीलाई जसलाई इच्छा लाग्छ भेट्छ, आफ्नै सांसद भेटेको हुँदैन, उसकै आफैले बनाएको मन्त्री भेट्न पाएको हुँदैन। 3 दिन अगाडि मैले त्यो पार्टीको प्रवक्ता मनिष झाको मैले इन्टरभ्यू सुन्दै थिएँ कि त्यहाँ पत्रकारले यो के अरे एउटा राम्रो एकदमै खरो पत्रकार छ नि बानिया, राजन बानियाले कि तपाईँ प्रधानमन्त्री जस्तो यत्रो ठुलो पार्टीको प्रवक्ता दोस्रोचोटि सांसद हुनुभएको, त्यसमा पनि इलेक्टेड सांसद नेक्स्ट टाइम, अनि तपाईँ प्रधानमन्त्री कतिचोटि भेट्नु भएन, अहिलेसम्म भेटेको छैन। किन भेट्नु भएन? प्रधानमन्त्रीले भेट्न नचाहेको कि तपाईँले भेट्न नचाहेको? होइन, मसँग पनि समय भएन, उहाँसँग पनि समय भएन होला। गोलमटोल आन्सर त्यो त सबैले बुझेको छ। अब भेट्न पाउँदैन। रवि लामिछानेको न्युज आएको छ पार्टीको सभापतिको, 2.5 घन्टा बालुवाटारमा गएर कुरेको हुन्छ, अनि हाम्रो प्राइम मिनिस्टर साहब चाहिँ आफ्नो नानीलाई त सबैले खेलाउनुपर्छ है, आफ्नो बच्चालाई माया त गर्नुपर्छ सबैले।
अनि 2.5 घन्टा चाहिँ नानी खेलाएर बस्यो भनेर सुनेको, अब मैले देखाएको छैन, जो चाहिँ न्युजमा आएको, जो डिस्क्लोज भएको, सार्वजनिक भएको कुरा म भन्दैछु। अनि जम्मा दुईचोटि सांसद भेटिया छ, समूहमा एकचोटि प्रत्यक्ष सांसदलाई, समूहमा एकचोटि समानुपातिक सांसदलाई, that's finished, अब केही छैन। अनि जनतासँग बस्ने स्थानीय जनप्रतिनिधिहरू, कुकुर मरेको होस् या बिरालो मरेको होस् या मान्छे मरेको होस्, सबैमा जनतासँग कुम्भमा कुम्भ जोडेर परिस्थितिको सामना गर्ने, समस्यालाई समाधान गर्ने स्थानीय जनप्रतिनिधि हो। स्थानीय जनप्रतिनिधिहरूको लागि त सिंहदरबारमै ट्याम तोकिदिएको छ। अब त्यो ट्याममा कि त जानु पर्यो, त्यसमा पनि अब प्रधानमन्त्रीको सिको गर्दै छोटे मिया के अरे बडे मिया त बडे मिया, छोटे मिया भी सुभान अल्लाह भने जस्तै। अब प्रधानमन्त्रीले त्यो उर्दी जारी गर्नु, मिनिस्टरहरूले पनि त्यही गर्नुभयो। तपाईँहरू कोही पनि मन्त्रीलाई भेट्न नआउनु, सिंहदरबार मन्त्रालय नआउनु भनेको हो नि त। पत्रकार महोदयहरू, मभन्दा बढी त तपाईँहरूसँग सूचना हुन्छ हो। चन्दनजी, प्रेमजी आएको हो, कोही पनि नआउनु, मन्त्रीले उर्दी जारी गरिदियो, अब कुन मुखले जाने? गयो भने गार्ड हुन्छ त्यहाँ एकदम स्टारवाला पेस्तोल तानेको, अब मर्न त डर छैन, तर यसो ठेलिदियो भने त बेइज्जत त हुन्छ नि, इज्जतको डर त छ नि। मर्न त कोही डराउँदैन, यहाँ कोही कोही भन्दा कमजोर छैन, चाहे त्यो प्राइम मिनिस्टर होस् चाहे आम जनता होस्, कोही कोही भन्दा कम छैन। सबै नेपाली नागरिक स्वाभिमान हो, सबैको आफ्नो डिग्निटी छ, आफ्नो आइडेन्टिटी छ, आफ्नो इगो छ, र त्यो लिएर बाँच्न पाउने सबैको अधिकार हो। तर एउटा सिनियरले जे सिकायो, प्राइम मिनिस्टरले जे सिकायो, मन्त्रीले त्यही सिक्यो। हुँदा हुँदा सांसदहरूले पनि सिके जस्तो लाग्छ मलाई। अनि बजेट कोसँग माग्न जाने, कसरी आउने? अनि राजसभाको साथीहरूले जुन फेसबुके वार चलाइराख्नु भएको छ आफ्नो वार रुमबाट, त्यसको जवाब हामीले दिने कि नदिने? हामीले दिनुपर्छ कि पर्दैन? कि ल ठिक छ, मेयरलाई गाली गरेको छ एकदम it's a very good, ward अध्यक्षलाई गाली गरेको छ, वार्ड सदस्यलाई it's very good, obviously it must be done भने यो हुनै पर्थ्यो भनेर भन्छौँ नि हामी। त्यस कारणले त्योसँग हामीले लड्नुपर्छ। आज त्यसको परिणाम बजेटको अभाव भएको छ, बाटोघाटोमा बढ्या छैन, अनि यो भारी पनि बोकेर हामीले यो कार्यकाल पुरा गर्नुपर्ने हाम्रो दायित्व हो। त्यस कारणले आज युवाहरूको बारेमा जे हामीले गर्दैछौँ, गरेका छौँ, मलाई लाग्छ यो देशकै औँलामा गनिएको नगरपालिकाले मात्रै गरेको हुनसक्छ। यो उदाहरणीय काम हो। कोशी प्रदेशमा त नम्बर 1 त हामी छँदैछौँ रोजगारको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा। अघि उपमेयरले ठ्याक्कै त्यो 200 मात्रै लेख्नु भएको छ, त्यो 2000 हो ट्रेनिङ दिएको, सबै गरेको। 649 जना त कि त्योभन्दा अब 700 कट्यो क्या हो, के अरे कहाँ छ हाम्रो उद्यम शाखा? महिला उद्यमी मात्रै होला जो चाहिँ एकदमै डिभोटेडली काम गरिरहेको छ। They are earning very healthy money. कतिले त मोर देन 3 लाखसम्म पनि महिनाको कमाइरहेछ। हामीले त्यो बनाएको छौँ। र त्यस्तो उद्यमीहरूलाई, र अघि मैले जुन दलितहरूको के अरे कुरा गरेँ, उहाँहरूको छोरी स्कुल जाँदै गर्दाखेरि उहाँहरूको आमा या गार्जियन हिजो स्कुल जानबाट रोक्न एउटै कारण थियो, म गरिब मान्छे, सुकुम्बासी मान्छे, मसँग पैसा छैन, क्षमता छैन, यदि मैले मेरो छोरीलाई डेली स्कुल पठाएँ भनेदेखि घरमा मसँग अथवा जनमा अथवा कसैको खेतमा बाख्रा चराउन, होटलमा काम गर्न, भट्टामा काम गर्न को जाने? अनि हामीले आफ्नो न्यूनतम घरको आवश्यकतालाई कसरी पुरा गर्ने? सो हामीले पठाउनै पर्छ भन्ने आवश्यकताबाट सदाको लागि निविट्यान पार्नको लागि प्रत्येक त्यो ऋषिदेव होस्, खतवे होस्, जुनसुकै दलित होस्, सबैको आमालाई उद्यमशीलताको ट्रेनिङ दिने, सिड मनी दिने र प्रविधि हस्तान्तरण गर्ने। प्रविधि भन्नाले उसले सिकेको सिपलाई सञ्चालन गरेर आय आर्जन गर्नको लागि मेसिनहरू समेत दिने भन्ने कार्यक्रम लिएर हामी चाहिँ नेक्स्ट इयर जाँदैछौँ। त्यस कारणले त्यस्तो उद्यमीहरूलाई अब मैले अस्ति भर्खर युरोपियन युनियनको फन्डिङ भएको जिआइजेडले ड्राइभ गर्ने सँग मैले सम्झौता गरेको छु। आइएमई लुप भन्ने भन्छ, के अरे एसएमई लुप भन्ने भन्छ, स्मल एन्ड मिडियम इन्टरप्रेनर्स, छोटा तथा मझौला, साना तथा मझौला उद्यमीहरूको लागि उनीहरूले उत्पादन गरेको वस्तुलाई, प्रडक्टलाई मार्केटसँग कसरी जोड्ने, ब्रान्डिङ कसरी गर्ने, उनीहरूलाई मार्केटिङको बिजनेस प्लानको त्यो शिक्षा कसरी दिने, यो सम्पूर्ण कामहरू दिनको 24 घन्टा। अहिले भ्याकेन्सी निस्क्यो होइन, भ्याकेन्सी निस्किएको छ एउटा कोचको लागि, एउटा ट्रेनरको लागि, एउटा कोअर्डिनेटरको लागि, एउटा कोच एन्ड ट्रेनरको लागि। उनीहरू रात दिन उद्यमीहरूसँगै बस्ने अनि उद्यमीहरूको प्रडक्टलाई not only in Nepal, सक्यो भनेदेखि नेपालसम्म त पुर्याउनै पर्छ, एक्रस the country, होइन भनेदेखि त्योभन्दा बढी भयो भनेदेखि अहिले पनि एउटा चाहिँ फेसन डिजाइनर आशा चौधरी नाम हो, उहाँले बनाएको डिजाइनहरू तपाईँको दुबई, कतार र जापानमा डिमान्ड भएको छ। हामीले त्यो स्तरसम्मको उद्यमीहरू निर्माण गरेका छौँ। त्यस कारणले यो सम्पूर्ण कुराहरूलाई समेट्दै म फेरि पनि आग्रह गर्न चाहन्छु, आज हामीलाई कम बजेट परेको छ, don't mind, don't be worry, दुखी हुनुपर्ने कुनै कारण छैन। हामीले जतिसुकै बजेट एलोकेट गरे पनि सरकारले जबसम्म आर्थिक वृद्धि दर मोर देन 7% पुर्याउन सक्ने क्षमता राख्दैन, त्यतिन्जेलसम्म हामीले त्यो तोकिएको बजेट पनि पाउँदैन। आज सरकारको जिडिपी 4%को हाराहारीमा छ। अनि 4%बाट 3% पुर्याउनको लागि कसरी पुर्याउने? उद्योगी, व्यवसायी, श्रमजीवी उद्यमीहरूलाई तपाईँले भ्रष्टाचारी भन्दै जेल हाल्दै हुनुहुन्छ। जेल हाल्दा हाल्दै वर्षको 1 खरब कमसेकम राजस्व उठ्ने चिया उद्यम हाम्रो ठ्याक्कै पूर्वपट्टि सबै ठप्प छ, अझ बन्द हुने अवस्थामा छ। अनि कहाँबाट राजस्व उठ्छ, कहाँबाट आउँछ? त्यस कारणले हामी चिन्तित हुनुपर्ने पनि आवश्यकता छैन। एउटै माघले जाडो जाँदैन, फेरि पनि समय आउँछ। मेरो पालामा नआउला, तपाईँहरूको पालामा आउँछ, तपाईँहरूको पालामा नआउला, अर्कोको पालामा आउँछ। एक दिन तो इस धरती में भी सवेरा तो जरूर होगा, सूर्य का उदय तो फिर होगा, हमेशा रात तो नहीं रहेगा। अंधेरे रात में हर एक दिन सभी को जीने के लिए वो व्यवस्था तो नहीं होगा भने जस्तै one day will come when all the peoples from Duhvi municipality are become glad, अथवा खुसी हुने दिन आउँछ। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु र अर्को सेसनमा सायद क्वेसन एन्ड आन्सरको होला, त्यस्तो भयो भनेदेखि म फेरि पनि तपाईँहरूको बिचमा उपस्थित हुनेछु भन्ने आग्रहको साथ अन्तमा सम्मानित हुने सम्पूर्ण कर्मचारीहरू र भर्खर अब केही दिन पछाडि जो सेवानिवृत्त हुनुहुँदैछ डम्बरजी, तपाईँहरूलाई सबैमा बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको सहयोगको लागि, तपाईँहरूको सेवाको लागि, तपाईँहरूको समर्पणको लागि, तपाईँहरूले दिएको योगदानको लागि बधाई दिन चाहन्छु र आगामी दिन पनि तपाईँहरूको मङ्गलमय शुभ रहोस् भन्ने पनि प्रगतिको बाटोमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै र डम्बरजी रिटायर भइसके पछाडि बाँकी जीवन पनि उहाँको परिवारमा, उहाँले चाहेको ठाउँमा, उहाँले खोजेको बाटोमा अझ बढी खुसियालीमय रहोस् भन्ने शुभकामना दिँदै पुनः यहाँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै।
समापन भइसकेको छ। उपस्थिति हाम्रो सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई म दोस्रो सेसनको लागि अब यो खाना पछाडि हाम्रो अब खानाको सेसन हुनेछ, रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र खानाको सेसनमा सहभागिताका लागि म खाना तयार भइसकेको होला हाम्रो के छ त्यहाँ खाना कार्यक्रम जुन उपमेयरज्यूबाट प्रस्तुत भयो र मेयर साहबबाट त्यसलाई समर्थनसहित थप विषयहरूमा स्पष्टता पनि पारियो। त्यस विषयमा हाम्रो नगरसभाका आदरणीय नगरसभा सदस्यज्यूहरूले कुनै क्युरिज अथवा त्यो खालका चाहिँ प्रश्नहरू वा कुनै विषयहरू जुन छन् अन्यलताका विषयहरू छन् भने कृपया यो खुला सेसन अब बन्द सेसनको खुला समय मा चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नगरसभाका सदस्यज्यूहरूबाट त्यस्तो छ भने कृपया हात उठाइदिनु होला र हामी प्रश्न लिनेछौँ।
लाग्दाखेरि अथवा अरू कुनै कुराहरूको सुरक्षा बिमा हो, यो कुरा स्पष्ट भयो।
एडमिसन गर्न जाँदाखेरि जुन उहाँहरूलाई पैसा जुन फी बढेको कुराहरूलाई उल्लेख भएको थियो र उहाँले 2000 फी हुँदाखेरि उहाँहरूले चाहिँ 2800सम्म फी लिनुभयो अरे। र त्यो कुराहरूलाई चाहिँ अभिभावकहरूले हामीहरूलाई वडामा हाम्रा वडाका अभिभावकहरूले के भन्नुभयो भने तपाईँहरूले किन नगरपालिकाले यो निजी विद्यालयहरूलाई फी बढाउनु भयो भनेर हामीलाई चाहिँ जानकारी गराउनु भयो। त्यो कुरा बुझ्दाखेरि मैले शिक्षा शाखामा पनि बुझेँ। यहाँ बुझ्दाखेरि उहाँहरूले के भयो भने त्यो हामी मिनिममदेखि म्याक्सिमम भनेर उहाँहरूले लेखेर ल्याएको रहेछ। त्यसलाई चाहिँ उहाँहरूले म्याक्सिममको हिसाबमा उहाँहरूले फी लिइदिनु भयो। त्यो गर्दाखेरि उहाँहरूले किन यसो लिएको भन्दाखेरि उहाँले डाइरेक्ट निजी विद्यालयहरूले चाहिँ के भनेको छ भने हामीहरूलाई नगरपालिकाले बढाएर दिएको छ, कागज हेर भनेर चाहिँ उहाँले बोर्डिङहरूले कागज देखाइदिएपछि अभिभावकहरू बोल्न सक्नु भएन। त्यो कुरा चाहिँ हामीलाई प्रत्यक्ष रूपमा नगरपालिकामा हामीहरूलाई परेको हुनाले यसलाई चाहिँ त्यो निजी विद्यालयलाई प्याप्सलमा बोलाएर यो के हो मिनिममदेखि म्याक्सिमम भनिएको छ, तर उहाँहरूले बढी लिइदिएको हुनाले अभिभावकको ठुलो गुनासो छ। किनभने नगरपालिकाले बढाइदियो, नगरपालिकाको भनेर कागजै उहाँहरूले देखाइदिएको हुनाले गर्दा अभिभावकहरू गुनासो छन्। यसमा चाहिँ श्रद्धेय सभाध्यक्षज्यू लगायत शिक्षा शाखाले सम्पूर्णले बसेर चाहिँ यसलाई चाहिँ के गरिदिने हो त्यो अभिभावकहरूलाई, किनभने सामान्य विद्यालयबाट पढ्न नसकेका मान्छे पनि गएका छन्, गरिब पनि त्यो बोर्डिङमा गएका छन्। त्यसलाई चाहिँ अलिकता केही मात्रामा यो निजी विद्यालयलाई बोलाएर यो के हो म्याक्सिमम मिनिममदेखि म्याक्सिमम भनिएको, तर उहाँहरूले चाहिँ बढी लिइदिएको हुनाले धेरै अभिभावकको गुनासो छ। यो कुरालाई चाहिँ हजुरहरूले के हो यो चाहिँ सच्याइदिनु हुने भन्ने मेरो अनुरोध छ। धन्यवाद।
पंजीकरण नगरेको जनगुनासो जनप्रतिनिधिहरूकै छ। अब हामी जनता समक्ष जाँदा के के तालिम आइरहेछ भन्ने कुरामा हामी नै अकमक्क पर्छौँ, तर यहाँ नगरपालिकाले तालिम दिइरहेको हुन्छ। त्यो कुरामा चाहिँ वडालाई पनि अलिक प्रभावकारी रूपमा चाहिँ तालिम सुरु हुनु पूर्व त्यो वडा कार्यालय जनप्रतिनिधिहरूलाई पनि सहभागी गराउँदा राम्रो हुन्छ। र कतिपय ठाउँमा त।
उसको त्यो सुरक्षा बिमा भनेको त्यो सामाजिक सुरक्षा निःशुल्क बिमा त हो। सुरक्षा भनेको त स्वास्थ्यको त सुरक्षा हो, आफ्नो जीवन बिमा त।
सामाजिक सुरक्षा यो प्रत्येक सरकारको यो दायित्व पनि हो, आफ्नो नागरिकलाई मात्रै के अरे कर्मचारी मात्रै होइन, जो तपाईँको कृषक हो हामीले सक्छौँ भनेदेखि अथवा श्रमिक हो, सबैलाई सामाजिक सुरक्षा अन्तर्गत ल्याएर उनीहरूको जीवनलाई, कर्मचारी भएपछि त रिटायर भएपछि उसले चाहिँ सेवानिवृत्त भएपछि पनि सुविधाहरू पाइरहेको हुन्छ, तर जो सङ्गठित के अरे संस्थामा काम गर्ने बाहेक को नागरिकलाई पनि यो सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याएर भोलिको दिनमा ऊ रिटायर लाइफ बिताउने क्रममा जस्तो मतलब उमेर ढल्किसके पछाडि पनि उसको भविष्य ऊ चाहिँ सुरक्षित रूपले बाँच्न सकोस् भन्ने हो। अनि दोस्रो कुरा तपाईँले जुन भन्नुभयो यो के अरे उद्यम शाखाले चलाउने कार्यक्रमको सन्दर्भमा, यो उद्यम हामीले नगरसभाबाट पास गरिसके पछाडि त्यो बजेटिङ हामीले लिमिटेसन तोकिसके पछाडि त्यो अन्तर्गत रहेर उद्यम शाखाले काम गर्ने हो। र यो फेरि कुनै कार्यपालिकामा लानुपर्ने या वाडामा लानुपर्ने विषय होइन, यो सिस्टमले जाने कुरा हो। र तपाईँले उपमेयरले पढ्दै गर्दाखेरि नीति तथा कार्यक्रममा सुन्नुभएको होला, श्रम संसार माध्यमबाट रोजगारको अवसरसँग अथवा उद्यमशीलताको अवसरसँग अथवा स्किलको अवसरसँग जोडिँदै लाने भन्ने जुन कुरा छ, यो श्रम संसार.com यो देशमै पहिलोचोटि लागू गरेको दुहवी नगरपालिकाले हो। हाम्रो स्किललाई एडप्ट गरेको प्रदेश सरकारले हो। प्रदेश सरकारले एडप्ट गरिसके पछाडि सङ्घीय सरकार शरद सिंह भण्डारी श्रम मन्त्री भएको बेलामा उहाँले एडप्ट गर्नुभएको उहाँको पालामा, र त्यसमा मलाई स्पेसली प्यानल डिस्कसनको लागि त्यहाँनिर एड्रेसको लागि मलाई निम्त्याउनु पनि भएको थियो। त्यस कारणले यो भनेको पब्लिक सरोकारको विषय भएको हुनाले गर्दाखेरि अहिले तपाईँलाई थाहा छैन होला, जति पनि ट्रेनिङ लिनेहरू छ, कोही नगरपालिकाको कार्यालय कोहीसँग अथवा म स्वयं पनि कोहीसँग व्यक्तिगत टचमा जाँदैन। मोबाइल एप्स छ, सम्पूर्ण युवाहरूलाई थाहा छ, इन्ट्रेस्टेड युवाहरूले त्यसमा चाहिँ आफै मोबाइल एप्सबाट एक सेकेन्ड पनि खर्च नगरिकन, आफ्नो समय बर्बाद नगरिकन, यहाँनिर कुन बेला हाकिम भेट्छ भेट्दैन अनि त्यो फर्केर जानुपर्ने त्यो अवस्थाबाट कहीँ पनि तपाईँको त्यो के अरे त्यो सामना नगरिकन सिधै घरमा बसी बसी मोबाइल एप्सबाट भर्न सक्ने हो। त्यसकारणले यो चाहिँ तपाईँको के अरे मेन टु मेन भन्ने, अब यो हाम्रो समाजमा सोसाइटीमा के पनि एउटा चलन छ भने आफूले थाहा हुँदाहुँदै नगर्ने अनि हामीलाई किन थाहा दिएन भन्ने कुरा, जस्तो बजेट सेसन असार 4 गते छ भनेर त दुबी नगरवासीलाई थाहा छ। 15 दिन अगाडि हामीले निर्णय गरेको, फेसबुकमा गएको छ, सोसल मिडियामा गएको छ, अनि हामीलाई थाहै दिएन भनेर हुन्छ? त्यस्तो पब्लिकहरू त सिधै वाडा कार्यालयमा गएर वाडा सदस्यहरूलाई भेटेर, वाडा अध्यक्षलाई भेटेर, मेयरलाई भेट्नुपर्ने छ भने मेयरलाई भेटेर, उपमेयरलाई भेट्नुपर्ने छ भने आवश्यकता त्यहाँ भेटेर उहाँले चाहिँ गर्न सक्नुहुन्थ्यो। त्यस कारणले त्यस्तो होइन। र अर्को कुरा, अब शुल्क बढाएको छैन, नगरपालिकाबाट पेप्सनको उपस्थितिमा जे निर्धारण भएको छ त्यसैमा गरे हो। र गार्जियनले शुल्क बढाएको कुरामा के कुरामा भनेको हुनसक्छ भनेदेखि हिजो खाडी युद्धभन्दा मिडल इस्टको वार बिफोर कति थियो फ्युलको भाडा, डिजलको भाडा कति थियो, पेट्रोल कतिमा भर्नुहुन्थ्यो तपाईँ, पेट्रोल कतिमा भर्नुहुन्थ्यो तपाईँ त्यतिखेर 140, अनि अहिले हो। अनि त्यो गाडीमा जुन विद्यार्थीलाई ल्याउने पुर्याउने हुन्छ, अनि त्यो डिजल त बालेन सरकारले, हाम्रो सङ्घीय सरकारले त अथवा नगरपालिकाले त सब्सिडी दिएको हुँदैन। कि विद्यार्थी हो, निजी विद्यालयमा विद्यार्थी पढ्ने विद्यार्थी हो, अब गरिब कसरी भन्ने, गरिबको त एउटा मापदण्ड हुन्छ होइन, निजी विद्यालयमा पढाएको छ, अब मध्यम वर्ग त पक्कै होला, अनि गरिबले त कसरी बोर्डिङ स्कुलमा पढाउँछ? त्यसमा पनि भने गरिबले पढाउँछ अलिकति निम्न मध्यम वर्गले, तर ऊ आफ्नै साधनमा साइकलमा होस् कि केमा होस् बालबच्चालाई पुर्याउँछ कि काखमा राखेर होस्, अलिकति हुने खानेलाई बसमै चढाएर पठाउँछ नजिकै। त्यस कारणले त्यो गलत कुरा हो। नगरपालिकाले निर्धारण गरेको र उहाँहरूको जुन डिजलको त्यो के अरे भाउ बढिसके पछाडि, फ्युलको भाउ बढिसके पछाडि, त्यो कम्प्लेन आइसके पछाडि ल नि त कति उ गर्ने भन्ने, कतिमा एडजस्ट गर्ने भन्ने सन्दर्भमा त्यो भएको। त्यस्तो चाहिँ आफू खुसी गरेको चाहिँ मलाई चाहिँ लाग्दैन त्यो। धन्यवाद। एनीबडी अब कोही हुनुहुन्छ? अब छैन भने विवाद भएर पनि अड्केको धेरै पालिकाहरू छन् त। तर यो चाहिँ यो सिस्टम हो। तर हाम्रो चाहिँ प्रयास के हुनुपर्छ भनेदेखि सिस्टमभित्रै हामीले सम्पूर्ण कुरा गऱ्यो भनेदेखि हाम्रै म्युनिसिपालिटीको रेपुटेसन चाहिँ कायम रहने हो। अब विवाद गर्नेको लागि पनि त सरकारले त्यत्तिकै छोड्दैन। तपाईँ हाम्रो सबैको छोराछोरी छ, बिग्रियो भने केही गल्ती गर्यो भनेदेखि त घरैबाट निकालेर फ्यालिदिँदैनौँ नि, त्यसलाई फेरि अर्को किसिमले सुधार्ने प्रयास गर्छौँ। त्यो त्यस्तै हो। नीति तथा कार्यक्रम र बजेट जुन हाम्रो उपप्रमुखले प्रस्तुत गर्नुभयो, ताली बजाएर त्यसलाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। के अरे उसमा सफल पारिदिनु भयो, त्यसको लागि पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो नगरसभा आजलाई चाहिँ।
ठेदारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय नगर उपप्रमुख श्री मेनुका खतिवडा पोखरेलज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडाध्यक्षज्यूहरू क्रमशः 1 नम्बरका श्री अजुल हुसेनज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। 2 नम्बरका वडाध्यक्ष म मुस्तकिम मियाज्यू, 5 नम्बरका वडाध्यक्ष श्री रमेश कुमार रोनियारज्यू, 6 नम्बर वडाध्यक्ष श्री घनश्याम हलवाईज्यू, 7 नम्बर वडाध्यक्ष श्री विजय कुमार चौधरीज्यू, 8 नम्बर वडाध्यक्ष श्री तारिकचन्द सरदारज्यू, 9 नम्बर वडाध्यक्ष श्री मेहन्दी हुसेनज्यू, 10 नम्बर वडाध्यक्ष श्री तुलाराम माझीज्यू, 11 नम्बर वडाध्यक्ष श्री खड्गनारायण उराजज्यू, 12 नम्बर वडाध्यक्ष श्री रामचन्द्र चौधरीज्यू। यहाँहरू सबैलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पालिकाका सम्पूर्ण आदरणीय कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गर्न सभा सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुबी नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू तथा कर्मचारी साथीहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुहवी नगरपालिकाका 1 देखि 12 नम्बर वार्डका वडा सचिवज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुहवी नगरपालिका आधारभूत अस्पतालका पुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण हाम्रा पत्रकार महानुभावहरू, सञ्चारकर्मी मित्रहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुहवी नगरपालिकाका त्यसै गरी आज हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने बुद्धिजीवी महानुभावहरू, नागरिक समाजका अगुवाज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक। राष्ट्रिय गानको सन्दर्भमा हाम्रो सूचना प्रविधि अधिकृतज्यू कता हुनुहुन्छ, उहाँलाई त्यसको तयारी गरिदिनुको लागि म अनुरोध गर्न चाहेँ। आजको नगरसभा अधिवेशनलाई उद्घाटन गरिदिनु हुनका लागि म आजका यस सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै उपाध्यक्षज्यूलाई पनि म सहजीकरणको लागि अनुरोध गर्न चाहन्छु। कृपया यसको लागि यहाँहरू सबैले यसमा सम्मान प्रकट गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। गर्दै अब हामी हाम्रो नगरसभा अधिवेशनको सरकारबाट पनि ठगिएको र आन्तरिक रूपमा पनि ठगिएको अवस्थाले गर्दा रुनु कति यदि तिनले मतिर हेर्दैनन् भने, तिम्रो आँखा हेरेर रुनु कति यदि तिनले मतिर हेर्दैनन् भने, तिम्रो आँसु स्वीकार छ, तिम्रो आँसु स्वीकार छ, कम्तीमा बन्द भएको त भ्रम मतिर छर्छ। तिम्रो आँसु स्वीकार छ, कम्तीमा बन्द भएको त भ्रम मतिर छर्छ। आश गर्नु बडो गाह्रो, आश गर्नु बडो गाह्रो, अपेक्षामा स्वाभिमान पटक पटक मर्छ। हाम्रो बजेटको क्रममा पनि मेयर साहबले आफ्नो सम्पूर्ण स्वाभिमान, आफ्नो प्रक्रिया आफूले पटक पटक त्यो बाटोहरूमा ती अपेक्षा लिएर प्रदेश नेपाल सरकार मार्फत बजेटका लागि धेरै कुराहरू हामीले नगरपालिकाबाट उहाँको निर्देशनअनुसार माग गऱ्यौँ। उहाँ जानुभयो, खटिनुभयो, प्रदेशको मुख्यमन्त्रीदेखि नेपाल सरकारका संलग्न पदाधिकारीसम्म जानुभयो, तर पनि आश मात्रै भयो, अपेक्षा मात्रै भयो। आखिरी हामीलाई नेपाल सरकारले पनि अनुदानमा ठग्यो, प्रदेश सरकारबाट पनि अनुदानमा ठगियौँ र बजेटलाई एउटा सान्दर्भिक गन्तव्यमा पुर्याउनका लागि जुन आम्दानीको अपेक्षा गरिन्छ त्यो अपेक्षा हाम्रो अपेक्षाकृत हुन सकेन, जसले गर्दा हाम्रा विकासका चाहनाहरू अनवरत रूपमा अगाडि बढेका थिए, बढेका छन्। र यो दुहवी नगरपालिकाको 19औं नगरसभा, हाम्रो जम्मा 5 वर्षमा 10वटा नगरसभा यहाँहरूले जानकारी प्राप्त गर्नुभएकै होला। करिब 5औं 10औं वर्षको यो अन्तरालमा जाँदै गर्दाखेरि हामीले बजेट तथा कार्यक्रममा जुन नीतिगत रूपमा कार्यक्रम बनाउँदा जुन छलफल गऱ्यौँ र एउटा नेपाल सरकार वा अन्य निकायहरूबाट जुन गरिएको हुन्छ, यद्यपि विकासलाई रोक्न मिल्दैन र त्यही क्रममा केही बजेटहरू न्यून आपूर्ति हुन्छन् जसलाई घाटा बजेट भनिन्छ र यी विकास क्रमका लागि अनिवार्य छन्। किन भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनवटा सरकार भएको हुनाले घाटा बजेटका कुराहरू लिएर खास गरिकन कुनै पनि सरकारले काम गर्छ भने त्यो विकासको लागि नै गरेको हुन्छ। सो अर्थमा मैले यो सानो कुरा किन राखेँ भन्दाखेरि हाम्रा विकासका अपेक्षाहरू, नागरिकका चाहनाहरूको लिमिटेसन हुँदैन, तर बदलिँदो परिवेशसँगै हामीले प्राप्त गर्ने आम्दानीका क्षेत्रहरू हाम्रा साँगुरिएसँगै हाम्रा विकासका गतिविधिहरू पनि थोरै साँगुरिएका छन्। नगरपालिकाको प्रयास भए तापनि त्यसको गति थोरै कमजोर मात्रै बन्न पुगेको हो भन्ने कुराको मैले यहाँहरू समक्ष अनुरोध गर्दै अब हामी यो नगरसभाको 19औं नगरसभाको अधिवेशनकै क्रममा अब म आजका उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य र यस नगरपालिकाको आर्थिक वर्ष 83-84 82-83 को संशोधित अनुमान तथा 83-84 को वार्षिक नीति तथा बजेट कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुनका लागि म आजका यस सभाका उपाध्यक्ष एवं आदरणीय नगर उपप्रमुख श्री मेनुका खतिवडा पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नगर अधिवेशनको उद्घाटन सत्रमा आइरहेका छौँ। यस उद्घाटन सत्रको अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने दुबी नगरपालिकाको नगर प्रमुख आदरणीय दाई वेदनारायण गच्छेदारज्यू, यस कार्यक्रमको नगर सदस्य तथा विशिष्ट अतिथिहरू, 1 नम्बर वडादेखि 12 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, दुबी नगरपालिकाभित्र रहेका सम्पूर्ण शाखा कर्मचारी, शाखा प्रमुख तथा सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, नगर प्रहरीहरू, यस नगरसभालाई सभ्य भव्य बनाउन उपस्थिति हुनुहुने विभिन्न हामीले आमन्त्रित गरेको सङ्घ संस्था तथा बुद्धिजीवी महानुभावहरू, पत्रकार, सम्पूर्ण पत्रकार मित्रज्यूहरू लगायत नगरसभामा उपस्थिति हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दुबी नगरपालिकाको उपप्रमुखको तर्फबाट र यस नगरसभाकै तर्फबाट स्वागत, सम्मान तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज दुबी नगरपालिकाको 19औं नगरसभा हुन गइरहेको छ। वास्तवमा यो निरन्तर भइरहने नगरसभा हो। म आफू जितेर यहाँ आइसकिसकेपछि, उपप्रमुख भइसकिसकेपछि पनि समय समयमै हामीले समयभित्रै नगरसभा सम्पन्न गरिरहेका छौँ। नगरसभा सम्पन्न गर्ने क्रममा अघिल्लो वर्ष पनि हामीले समयमै नगरसभा सम्पन्न गरेका थियौँ भने अहिले पनि आएर हामीले असारको पहिलो हप्ताभित्रै आज हामी 4 गते नै नगरसभा सुरु गरिरहेका छौँ। वास्तवमा यसरी हेरिरहँदा अन्य पालिकाभन्दा दुबी नगरपालिका एक पहिलो चरणको नगरसभामादेखि लिएर अहिलेसम्मको नगरसभामा हामी चाहिँ सफलतापूर्ण तरिकाले नगरसभा सम्पन्न गर्दै आइरहेका छौँ। त्यसको सेरोफेरोमा आज हुन गइरहेको नगरसभामा म आफ्नो तर्फबाट र नगरसभामा प्रस्तुति हुने नीति तथा कार्यक्रम बजेटको केही प्रस्तुति गर्न गइरहेको छु। अघि नै हाम्रो प्रमुख प्रशासकीय सरले भनिसक्नुभयो, वास्तवमा सबै कुराहरू सहज छैन, सबै कुराहरू हामीले चाहिँ परिपूर्ति गर्न सकेका छैनौँ, तर केही मात्रामा र धेरै हाम्रो विकास निर्माणमा फड्को पनि मारिसकेका छौँ। त्यो फड्को मारेका कुराहरूलाई पनि हामीले जानकारी गराउनुपर्छ र धेरै कुराहरू हामीले नीति तथा कार्यक्रममा पनि समेटिसकेका छौँ र समेटेका कार्यक्रमहरू म तपाईँहरूको माझमा प्रस्तुति गर्न गइरहेको छु। वास्तवमा दुबी नगरपालिकाको 19औं नगरसभा, यस नगरको 19औं नगरसभा अधिवेशन अध्यक्ष एवं नगर प्रमुख, वडा अध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी मित्रहरू, आमन्त्रित महानुभावहरू तथा पत्रकार महानुभावहरू, सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। साथै देशमा लोकतन्त्र गणतन्त्र स्थापना गर्ने तथा जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउने अभियान सहज प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नगरपालिकाको जनताका चाहना आकांक्षा र भावनालाई सम्बोधन गर्ने दृष्ट सङ्कल्पका साथ पाँचौं कार्यकालसम्म आइपुगी आर्थिक वर्ष 83-84 को लागि वार्षिक नीति तथा कार्यक्रम सम्मानित सभा मार्फत राख्न पाउँदा म आफै खुसी र महसुस रहेको छु। आदरणीय महानुभावहरू, उपस्थित महानुभावहरू, हामीले विगत 4 वर्षदेखि उपलब्ध समिति स्रोत र साधनबाट समग्र नगरका सम्पूर्ण नागरिकहरूको चाहना विकासलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। स्थानीय सरकारको बजेटमा सङ्घीय सरकारबाट समय समयमा हुने भारी बजेट कटौती तथा प्रदेश र सङ्घीय सरकारको अनुदान निर्माणमा समस्या भइरहेको सबै विदित छ। आदरणीय महानुभावहरू, अब म यस नगरपालिकाको नीति, योजना, बजेट तथा कार्यक्रम तर्जुमाको लागि संविधान, स्थानीय सरकार सञ्चालन ऐनको अवधारणा, सङ्घीय एवं प्रदेश सरकारको निर्देशन, सङ्घीय योजना, दिगो विकास लक्ष्य र अन्तर्राष्ट्रिय लक्षित कार्यक्रमहरूको आधारहरू लिएका छौँ। आदरणीय प्रमुख अतिथि तथा नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 82-83 को यस नगरपालिकाबाट सञ्चालन भएको योजना तथा कार्यक्रमको संक्षेपमा संक्षिपी गर्दै यस कुल बजेट अनुमान 98 करोड 77 लाख रहेको संशोधित आय अनुमान 72 करोड 49 लाख रहेको छ। विनियोजन अन्तर्गत कुल बजेटमा चालु खर्चमा तर्फ रु 51 करोड 14 लाख र पुँजीगत तर्फ 14 करोड 28 लाख खर्च भई कुल संशोधन खर्च 90% भौतिक तथा वित्तीय प्रगति हासिल भएको सभा समक्ष जानकारी गराउन चाहन्छु। साथै चालु वर्ष यस पालिकामा देह कार्यक्रमहरू सञ्चालन गर्ने सफल भएको जानकारी गराउन चाहन्छु। मुख्य कार्यक्रमहरू रोजगार तथा उद्यम विकास मार्फत 200 भन्दा बढी रोजगारहरू तथा उद्यम विकासको क्षेत्रमा नयाँ प्रविधिमा आधारित तालिम र श्रम सञ्चार सूचना प्रणाली एवं सामाजिक परामर्श कार्यक्रम पूर्णताका साथ सञ्चालन गरिएको छ। कृषिको लागि तरकारी खेती प्रवर्धन कार्यक्रम समूह मार्फत सञ्चालन गरी कृषिलाई विभिन्न सामग्री औजार उपलब्ध गराइएको छ। खोरेत रोग नियन्त्रण, निशुल्क पशु रोग औषधि, कुकुर बन्ध्यीकरण, पशु सेवाको नयाँ कार्यालय भवन तथा ल्याब सञ्चालन गरिएको छ। विपन्न दलित गरिब वर्गको पहिचान गरी निशुल्क सुरक्षा बिमा, मोतीबिन्दु उपचारको सहुलियत गरिएको छ। विभिन्न विद्यालयहरूको डेस्क बेन्च मर्मत, पंखा वितरण, डिजिटल बोर्ड, कम्प्युटर लगायत सामग्रीहरू उपलब्ध गराउँदै आइएको छ। साथै व्हाइट बोर्ड अनुदान तथा स्थानीय पाठ्यक्रम निर्माण, पठन पाठन, विद्यालय सुधारमा योजनाहरू छन्। नगरपालिकाको वडा नम्बर 4 मा भारतीय सरकारले साझेदारीमा 20 करोड बराबरको फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण कार्य सुरु गरिएको छ। नगरपालिकाको परिसरमा रहेको अन्य वडाहरूमध्ये 6 बाहेक सम्पूर्ण वडाहरू आफ्नै भवन स्थानान्तरण भएका छन् भने स्वास्थ्य केन्द्र व्यवस्थित हुँदै आएको छन्। नगरपालिकामा 15 करोडको आधारभूत अस्पताल, हाड जोड्ने विशेषज्ञ तथा प्रसुति विशेषज्ञ सेवा तथा आँखा रोग निदान सेवा विस्तार गरिँदै आइएको छ। भदौ 23 र 24 गतेको आन्दोलनबाट कार्यालय।